यो खास के भयो भने पहिला हाम्रो पहिलाको 2072 को कार्ययोजनामा के थियो भन्दाखेरि हाम्रो एरिया यतिसम्म थियो, ठ्याक्कै यो माथिको चुच्चो बढेको अहिले। यो किन यो भयो भन्दाखेरि यो देवीथान सामुदायिक वन यो वनमा पर्छ, यो सिमानामा पर्छ। उहाँले चाहिँ के गर्नुभयो भने यहाँको एरिया हामीसँग पहिला हाम्रो एरिया ठ्याक्कै यस्तो थियो, यो यहाँ अलिकति यहाँ आएको थियो, यो एरिया उहाँले लिनुभयो, त्यसपछि यो एरिया हामीलाई दिनुभयो, हाम्रो बेतनालाई दिनुभयो। त्यसले गर्दाखेरि यो एरिया यहाँ पुग्यो हामीलाई, त्यसले गर्दाखेरि अलिकति क्षेत्रफल चाहिँ बढेको देखिन्छ है। मैले हजुरलाई यो प्रश्न पार्न यो राखिदिएको, त्यो गोलो लगाएको एरिया चाहिँ हाम्रो बढेको एरिया हो, तलको एरिया चाहिँ अलिकति दिएको छ नि, त्यही भएर यस्तो भएको छ नक्सा। यहाँनिर देख्न सक्नुहुन्छ, ऊ यहाँनिर एउटा क्षेत्र रहेछ, यो तारा जस्तो देख्नु भएको छ बिचमा, त्यो क्षेत्र भनेको चाहिँ हाम्रो पुरातात्विक क्षेत्र रहेछ। त्यो एकदम पुरानो चाहिँ ऐतिहासिक एउटा चाहिँ त्यहाँ उहिले बुद्धको पालाको छ भन्ने कुरा सुनेको छौँ हामीले। अब त्यहाँ पुरातात्विक क्षेत्र पनि रहेछ त्यहाँनिर, यो जङ्गलको दुई
के भयो? ठिक छ,
बरु यो पोडियम आउँदैछ सर, यो पोडियमलाई नि यता माथि राखे हुन्थ्यो पहिले, यो पोडियमलाई नि माथि राखे भयो हुन्थ्यो कि यसले छेकियो क्या। मैले यहाँ हजुरलाई के भन्दैछु भने यो ठ्याक्कै यो पुरातात्विक क्षेत्र भने बिचको तारा जस्तै देखियो, त्यसपछि हाम्रो सबै कुरा त्यहाँनिर छ। हाम्रो ताल यो बिचको चाहिँ वेटल्यान्ड सिमसार क्षेत्र भयो है, उतापट्टि हाम्रो चाहिँ के अरे तपाईँको पिकनिक स्थल, अहिलेको पिकनिक स्थल, अहिले भइरहेको पिकनिक स्थल हो। उयो भाग चाहिँ पिकनिक स्थल हो। यो भनेको हाम्रो चाहिँ एनिमल अहिले जीवजन्तु राखेको ठाउँ हो। र यो हाम्रो कार्यालय हरियो कलरको भनेको हाम्रो कार्यालय हो है, यसरी हामीले राखेका छौँ। र यतापट्टिको क्षेत्र भनेको अब यो ऊ भइहाल्यो। अब हामी अर्को उसमा नक्सामा जाउँ। मैले यहाँ नक्साहरू निकाल्ने क्रममा मैले अलिकति यसपालि केही नयाँ पनि गरौँ न त, यो बेतना अब यस्तो संवेदनशील बेतना यस्तो संवेदनशील क्षेत्र भएको कारणले गर्दा अलिकति नयाँ पनि केही गरेर देखाउन भनेर मैले यहाँको चाहिँ यसलाई के भन्छ, यसलाई मोडा भन्छ। यो मोडा हेर्दाखेरि यहाँनिर के देखिन्छ भन्दाखेरि सबभन्दा बढी चाहिँ हाम्रो चाहिँ यो जङ्गलको मोहडा चाहिँ दक्षिण पश्चिम चाहिँ मोहडा बढिरहेको देखिन्छ है। यो दक्षिण पश्चिम मोहडा रहेको देखिन्छ भने अरू पनि छ। समतल भाग भनेको अलिक फराकिलो एरिया एकदम थोरै छ, जम्मा 6 पोइन्ट हेक्टर छ भने उत्तरी मोहडा हाम्रो अलिक कमै छ त्यो भने होइन, उत्तरी मोहडा पनि कमै छ हाम्रो। त्यस्तै गरी मैले यहाँ राखिदिएँ। त्यस्तै गरी यहाँ हाम्रो चाहिँ मैले अर्को पनि राखेको छु ढलानको अवस्था भनेको स्लोपको एरिया भनेको कति स्लोप छ भनेर। सबभन्दा बढी हाम्रो स्लोप त यहाँ एकदम जेन्टल स्लोप छ, त्यस्तो केही छैन। तर त्यसलाई पनि मैले अलिकति तलमाथि गर्नु पर्दाखेरि हाम्रो चाहिँ मोडरेट स्लोप भनेको एकदम मिलेको स्लोप, काहीँ केही छैन भनेको त बढी छ भन्दाखेरि अलिकति काहीँ हाई भनेको माथि 3 नम्बर क्षेत्रमा छ, अलिकति थोरै मात्रामा देखिएको छ। त्यो पनि हामीले नक्सामा हेरेर देख्न सक्छौँ भने यतापट्टि नक्साले चाहिँ उचाइको अवस्था देखाउँछ। हुन त यसको उचाइ त्यति धेरै छैन, त्यही पनि मैले तल माथि गरेर राखिदिएको छु। हाम्रो उचाइ भनेको चाहिँ समुद्री सतहदेखि 180 मिटरसम्म मात्र छ यहाँ। त्यसलाई पनि मैले कहाँनिर तल कहाँनिर बढी छ कहाँनिर न्यून छ भनेर यो हामीले भौगोलिक सूचना प्रणाली प्रयोग गरेर बनाएको नक्सा हो। यहाँबाट हेर्न सक्छौँ हामीले। अब उच्च भनेको अलिकति छ, यो पनि माथिल्लो क्षेत्रमा छ। हेर्नु त, जहाँनिर चाहिँ हात्तीहरू आउने बढी हुन्छ त्यो क्षेत्रमा आउँछ है, त्यसरी हामीले राखेका छौँ। त्यस्तै गरी अब मैले चाहिँ यसमा के गरेको छु भने आजकल यो अब हजुरहरू कतिले सुन्नुभयो होला नाइट्रोजन, फोस्फोरस, पोटासियम भनेर होइन। आजकल चाहिँ यसले गर्दाखेरि यो धेरै चाहिँ अहिले त्यो मिचा प्रजाति आउने कारण पनि यही हो है। यो हामीले रिसर्च गऱ्यो भने त्यो पनि हेर्न सक्छौँ हामीले। अब हामीले यो पनि राखेका छौँ। यसमा के देखिन्छ भन्दाखेरि जस्तै नाइट्रोजनको कुरा गर्नु, जङ्गलमा नाइट्रोजनको अवस्था कस्तो छ भन्दाखेरि जङ्गलको सबभन्दा बढी उच्च उसमा चाहिँ उच्च नाइट्रोजन भएको भाग चाहिँ 58% छ है। र त्यस्तै गरी हाम्रो चाहिँ उच्च नाइट्रोजन कहाँ छ भन्दाखेरि माथिल्लो बेल्टमा छ। र त्यस्तै गरेर हाम्रो फोस्फोरसको अवस्था कस्तो छ भन्दाखेरि फोस्फोरस चाहिँ एकदम मिलेको छ, हाम्रो सबै ठाउँमा मिलेको छ, त्यो हिसाबले राखेको छु मैले।
त्यस्तै गरी पोटासियमको अवस्था पनि राखेको छु मैले। पोटासियम पनि धेरै नै देखिएको छ होइन। अब यो यतातिर आएपछि हेर्नुहोस् त, यहाँ मजाले यो जता जता बस्ती एरिया आयो त्यति त्यति चाहिँ न्यून भएको देखिन्छ पोटासियम। यहाँ नक्सामा हेर्नु नि देख्छौँ हामीले, जति जति बस्ती नजिक हाइवे नजिक आयो त्यति त्यति पोटासियम कम हुँदै आएको देखिएको छ होइन। त्यो भनेको चाहिँ के हो, त्यहाँनिर मिचा प्रजातिको चाहिँ बढी चाहिँ आगमन हुनसक्छ, अब भविष्यमा ठुलो चाहिँ त्यहाँ फैलिन सक्छ भन्ने कुरा चाहिँ हामीले एउटा सानो एउटा के त्यसलाई चाहिँ परिकल्पना गर्न सक्छ हामीले है। यो पनि एउटा रिसर्चको पार्ट हुनसक्छ। र यो नक्साले के दिन्छ भने सोइलको पिएच भन्छ। पिएच हेर्दाखेरि हाम्रो चाहिँ अलिकति यो भाग भनेको यो रातो रातो भाग भनेको सबै यो चाहिँ अलिकति थोरै मात्रामा एसिडिक हुँदैछ सोइल, मतलब अम्लीय हुँदैछ सोइल। माटोहरू चाहिँ यो जङ्गलको चाहिँ उयो छेउछेउको माटो, अब यो भाग त पुरै अम्लीय नै भइसक्यो, यो भाग त पुरै अम्लीय नै भइसक्यो, किन यो त बस्ती एरिया नै धेरै छ होइन। अब यो भाग पनि यसरी अम्लीय भइरहेको छ। अब यो यसरी अम्लीय हुँदै जानु भनेको भोलि चाहिँ वनमा चाहिँ हाम्रो चाहिँ के अरे एउटा चाहिँ वनको त्यति फैलावट हुँदैन र अर्को मिचा प्रजातिले एकदम चाहिँ ठाउँ लिइहाल्छ, त्यो हिसाबले हामीले बुझ्नुपर्छ। र अर्को चाहिँ यो जैविक पदार्थको चाहिँ अवस्था भन्छ अथवा यसलाई अर्ग्यानिक म्याटर पनि भन्छ हामीले। अर्ग्यानिक म्याटर हामीले हेऱ्यौँ भने यो दुई क्षेत्र के अरे खण्ड नम्बर 2 देखि माथिसम्म मजाले छ भने या तल तल हाइवेदेखि यतापट्टि यो खण्ड नम्बर 1 मा आयो भने यहाँ जैविक पदार्थ एकदम कम छ हाम्रो होइन। त्यो हिसाबले गर्दाखेरि हामीले यसरी अब भोलि यसले गर्दाखेरि यो हाम्रो सिमसार छ नि, सिमसारमा चाहिँ समस्या हुनसक्छ होइन।
रातो भाग चाहिँ जैविक पदार्थ कम हो,
हजुर, रातो भाग चाहिँ कम हजुर, यो भनेको चाहिँ जैविक पदार्थ कम छ होइन, किन यहाँ त केमिकल फर्टिलाइजर बढी युज भइरहेको छ, त्यो हिसाबले माथि राम्रो देखिन्छ।
माथितिर चाहिँ राम्रै छ,
हजुर
हरियो भएको।
हजुर, हरियो भएको चाहिँ। अब यो किन यो वन र सिमसार क्षेत्रमा मैले अहिले जति पनि कुरा गरेँ हजुरहरूलाई अचम्म लाग्न सक्ला किन यो राखेँ होला भनेर। यसको बारेमा अनुसन्धान गर्नु पनि जरुरी छ। मैले अलिकति गरेको पनि छु। अब त्यहाँनिर हेर्न पनि सक्छ हामीले किन चाहियो, किन अहिले मिचा प्रजाति यो पूर्वी क्षेत्र मिचा प्रजातिले एकदम चाहिँ भयावह स्थिति ल्याइसकेको छ। यता झापादेखि लिएर यहाँ माथि उताको पश्चिमसम्म पुगिसकेको छ झन्डै झन्डै
एउटा कुरा मैले सोध्न खोजेँ, जस्तो उता चाहिँ जैविक पदार्थहरू के के छन् त्यता चाहिँ माथितिरतिर?
होइन। जैविक पदार्थमा हजुरको त्यो के के छ भन्ने कुरा त हामीले रिसर्च गरेको छैन, त्यही भएर अनुसन्धान गर्नुपर्छ भनेर राखेको छु। तर ओभरअल हामीले चाहिँ हेर्दाखेरि जैविक पदार्थ माथि चाहिँ धेरै देखिन्छ। किन माथि जैविक पदार्थ कहाँबाट आउँछ भन्दाखेरि त्यही रुखबाटै, रुखकै पात पतिङ्गर होइन, हाँगा बिगा त्यही कुहिएर त्यही बन्ने हो क्या। अब यता चाहिँ किन जैविक पदार्थ भएन भन्दाखेरि केमिकल फर्टिलाइजर बढी युज भएपछि त्यसले नै सोच्थ्यो, त्यो हिसाबले हामीले बुझ्नुपर्ने हुन्छ। अब मैले त्यो पनि राखेको छु, मैले यो खोल्न पनि सक्छु, अब हजुरलाई चाहियो भने पछि म देखाउन सक्छु। अब अर्को चाहिँ मैले यो चाहिँ हामीले सेटेलाइट इमेजबाट खिचेको हो। यो 2017देखि 24सम्मको चाहिँ मैले यो एनडिबिआई भन्छ यसलाई, सामान्यकृत भिन्नता वनस्पतिको सूचाङ्क भन्छ। यो 2017देखि 24 आउँदाखेरि यहाँको चाहिँ यो सूचाङ्कमा चाहिँ एकदम राम्रो देखाएको छ। त्यस्तो धेरै हामी आत्तिहाल्नु पनि स्थिति छैन होइन। यो चाहिँ एनडिबिआई भेजिटेसनको सूचाङ्क, यो मतलब वनस्पतिको सूचाङ्क भन्छ यसलाई। यो चाहिँ माथिबाट सेटेलाइट घुमिरहन्छ, त्यसले चाहिँ हेरिरहेको हुन्छ, हाम्रो वन जङ्गललाई मोनिटरिङ गरिरहन्छ। त्यो मैले 7 वर्षको राखेको छु, कार्ययोजनामा राखेको छु मैले। महत्त्वपूर्ण कुरा भनेको यो यहाँ यसमा के देखिएको छ भने अब हजुरहरूले देख्न सक्नुहुन्छ। अब यो ठुलो एरिया, यो बिचको ठुलो एरिया भनेको चाहिँ हाम्रो यहाँ कछुवा पाउने रहेछ माथि है। यहाँ माथि यो खण्ड नम्बर 2 मै पर्छ यो। अलिकति माथि गएपछि यहाँनिर चाहिँ यो उत्तरी माथि उत्तरी क्षेत्रतिर गएपछि कछुवाको चाहिँ र के अरे प्राकृतिक रूपमै कछुवा पाउने ठाउँ रहेछ। अनि त्यसलाई चाहिँ अलिकति त्यो हामीले यो एरिया, यो सबै एरियालाई चाहिँ हामीले के अरे सीमाङ्कन गरेर यति एरियामा चाहिँ कछुवा प्रजनन केन्द्र गर्ने भनेर भोलि ठुलो काम हुनसक्छ। यो पनि एउटा पर्यटनको लागि राम्रो हो। र अर्को चाहिँ यहाँनिर छेउमा चाहिँ यो निलो देख्नुभयो, यो निलो भनेको चाहिँ के अरे जल सङ्कलन, यो चाहिँ जल सङ्कलन केन्द्र भनेर राखेको छ, त्यसलाई त्यो पनि बनाउने भन्ने छ। र त्यो सँगसँगै अर्को उतापट्टि त्यो सिमानामै ठ्याक्कै टच भएको त्यो क्षेत्र भनेको पिकनिक, नयाँ पिकनिक एरिया। अब अहिले पिकनिक एरिया उहाँनिर छ, यहीँनिर छ पिकनिक एरिया। यो पिकनिक एरियालाई चाहिँ यहाँ सार्ने हो कि भनेर प्रस्तावित भइरहेको छ, हामीले त्यसरी राखेका छौँ भने। अब अर्को देख्नुहुन्छ बिचमा यहाँनिर सङ्ग्रहालय बनाउने भन्ने छ। सङ्ग्रहालय सँगसँगै हामी पुस्तकालय पनि बनाउने भनेको छ। बाहिरको व्यक्तिहरू, बाहिरको चाहिँ आगन्तुकहरू कोही आएर चाहिँ एकदम चाहिँ पिस के अरे एकदम शान्ति वातावरणमा चाहिँ शान्त वातावरणमा पढ्न चाहनुहुन्छ, केही अनुसन्धान गर्न चाहनुहुन्छ भने उहाँहरूलाई त्यो पनि हामीले गर्ने भन्ने कुरा छ। र अर्को सँगसँगै यहाँनिर एउटा चाहिँ बालबालिकाको लागि चाहिँ एउटा पार्क बनाउने भन्ने कुरा छ। यो गेटदेखि उता के अरे तपाईँको उत्तरी क्षेत्रतिर पर्छ। र अर्को त्यो गेटसँगै जोडेको सानो हरियोहरू देख्यो चाहिँ इभी चार्जिङ स्टेसन तथा चाहिँ त्यसलाई के अरे कार वासिङ सेन्टर, त्यो पनि अब आएको आगन्तुकहरूलाई त्यो पनि सुविधा दिउँ न भन्ने कुरा, यो पनि छलफलबाट निस्केको कुरा, कहाँ कहाँ बनाउने भन्ने कुरा, त्यही भएर हामीले यो नक्सामा यसरी देखाएको छौँ। र यहाँनिर यो माथि यो सिमसारको माथि क्षेत्रमा सानो रातो रातो देख्नुभयो होला, त्यो भनेको चाहिँ एउटा पुल, हामीसँग अहिले दुईवटा पुल छ, यहाँ एउटा छ, यहाँ एउटा छ। उहाँ माथि पनि अलिकति एउटा पुल पनि सामान्य एउटा पुल बनाएर पर्यटकलाई अलिकति के अरे आकर्षित गर्न सकिन्छ कि भन्ने हिसाबले यसरी राखेको देखिन्छ। यो चाहिँ हामीले प्रस्तावित गरेको कुराहरू, यो सबै पर्यटन सम्बन्धी नै पर्छ। अब बेतना खण्ड नम्बर 3 मा प्रवेश गर्ने भयो। बेतना सिमसार सामुदायिक वनभित्र पाइने वनस्पति र जीवजन्तुहरू चाहिँ यो हिसाबले राखिएको छ भन्दाखेरि यसमा मैले यो हरेकको मैले चाहिँ चित्रको पनि राखेको छु यहाँ। जस्तै अब यो हरेक ए सरी देखिएन होइन, यो चाहिँ अब मैले भने यहाँ जति पनि सामुदायिक वनभित्र पाउने कुराहरू छ, जीवजन्तुदेखि लिएर हरेक कुरा छ, हामीले यसरी राखेका छौँ। यसमा वैज्ञानिक नामदेखि लिएर हामीले चाहिँ अङ्ग्रेजी नाम, नेपाली नाम आएको जति सबै के के भित्र के के जनावरहरू पाइन्छ यो सबै यसरी राखेका छौँ हामीले। चराचुरुङ्गी हाम्रो 58 प्रजातिको चराचुरुङ्गी छ भने यो छिमेकी चरा भन्ने एउटा चाहिँ एप छ, त्यसले चाहिँ 92वटा देखाएको छ, त्यसलाई पनि भेरिफाई गर्नुपर्छ होला। यसरी चाहिँ हरेक उसको चाहिँ राखेको छ हामीले। जस्तै यहाँनिर कछुवाको पनि प्रजाति राखेको छौँ।
जस्तै यो चराचुरुङ्गी नि स्थानीय मात्रै हो कि बाहिरबाट पनि आउँछ?
हजुर, बाहिरबाट आउने पनि चाहिँ स्थानीयलाई चाहिँ छुट्याउनु पर्छ हामीले। अब यसमा यसरी राखेको छ हामीले। पुतलीको पनि हाम्रो यो सामुदायिक वनमा पुतलीको पनि धेरै राम्रो चाहिँ विविधता छ होइन, त्यो पनि हामीले रिसर्च गर्नुपर्ने एरिया हो होइन। यसमा भएको देखिया जति सबै राखेका छौँ हामीले। अब यो भनेको चाहिँ हाम्रो यहाँ पाउने लेउ झारहरू पनि, यो पनि अहिले विश्व बजारमा यसको पनि छुट्टै औषधीय गुण छ भनेर चाहिँ दाबी गरिराखेको छ। त्यही हिसाबले हामीले यसबाट पनि केही गर्न सक्छौँ भनेर यो पनि राख्दैछु मैले होइन। त्यस्तै गरी हाम्रो वनस्पतिहरूमा यो छ, मैले चाहिँ सबै फोटोसहित राख्दैछु। अब यहाँनिर यो पनि छ हाम्रो, यो चाहिँ यसलाई यो शङ्ख किराको प्रजातिहरू यो पनि यसरी राखेको छौँ। यहाँभित्र पाउने कुराहरू यसरी राखेर हामीले बनाउँछौँ होइन। यो एउटा भयो, मैले यो हजुरलाई जानकारीको लागि मात्र प्रस्तुत गरेको। अब खण्ड 4 भनेको जैविक विविधता, पारिस्थितिक सेवा र पर्यावरण सम्बन्धी सामूहिक छलफलबाट आएका क्रियाकलापहरूको बारेमा जुन हजुरहरूको हातमा छ अहिले, त्यो भनेको चाहिँ 2081 अस्ति साल मङ्सिर 23 देखि 25 गतेसम्म हामीले एउटा चाहिँ यो सामुदायिक वनमा चाहिँ वन उपभोक्ता समूहको छलफल मार्फत कार्ययोजनामा समावेश गर्नको लागि तयार पारेको जैविक विविधता तथा पारिस्थितिक सेवा सम्बन्धी क्रियाकलाप छुट्टै कार्ययोजना तयार भएको छ, गरिएको छ। महत्त्वपूर्ण मानिएका प्राथमिकता प्राप्त उल्लेखित जैविक विविधतामा वनस्पति अन्तर्गत 11वटा प्रजाति र जीवजन्तु तथा चराचुरुङ्गी अन्तर्गत 14 प्रजातिहरू र त्यसै गरी 12वटा पारिस्थितिक सेवाहरू छलफलबाट प्राथमिकतामा परेको छ। यो भनेको के भन्न खोजेँ भने मैले यहाँभित्र जति यहाँभित्र त 100-150वटा प्रजातिहरू छन्, तीमध्ये पनि हामीले चाहिँ छलफलबाट कुन चाहिँ स्पेसिस चाहिँ लोप भइरहेको छ, कुन चाहिँ प्रजाति लोप हराउँदै गइरहेको छ, त्यस्तालाई चाहिँ बचाउनको लागि प्राथमिकता कसरी दिएको छ भनेर त्यसैलाई टेकेर यही मैले जुन जुन अहिले अङ्क भने हजुरहरूलाई यही प्रजाति, यी प्रजातिहरूलाई चाहिँ बचाउनको लागि एउटा छुट्टै कार्ययोजना पनि तयार गरिएको छ। अब यसलाई कसरी र त्यसमा चाहिँ अब यो पारिस्थितिक सेवाहरूमा चाहिँ यो पर्छ। फेरि पारिस्थितिक सेवा भनेको वनले हामीलाई फाइदा के दिइराखेको छ त, त्यसलाई त्यसलाई इकोसिस्टम सर्भिसेस भन्छ हामी, वनबाट प्राप्त गर्ने सेवाहरू। खालि वनबाट प्राप्त गर्ने सेवा भनेको हजुरको चाहिँ काठ दाउरा मात्र होइन कि त्यो बाहेक पनि इन्डाइरेक्ट चाहिँ अप्रत्यक्ष रूपमा हामीले यो कुरा पाइरहेको, जस्तै वनबाट फाइदा हुने कुरा भू तथा जलाधार संरक्षण, पर्यापर्यटन हाम्रो लागि त त्यो त एउटा वरदानै साबित भइसक्यो। अर्को वन्यजन्तु उद्धार कार्यक्रम पनि हामीले यही वनकै थ्रु चाहिँ बाट गरिराखेको छौँ। स्वच्छ वातावरण, जडीबुटीको चाहिँ हामीले यहाँ अलिकति राम्रोसँग रिसर्च भएको छैन, त्यो पनि हेर्नुपर्छ हामीले। र अर्को जलवायु नियमन, अहिलेको मेन समस्या भनेकै जलवायुको चाहिँ यसलाई चाहिँ कसरी न्यूनीकरण गर्ने भन्ने कुरा छ, यो पनि वनबाट गर्न सक्छौँ। अर्को स्वच्छ वातावरण, स्वच्छ खानेपानी, कार्बन सञ्चितीकरण र यसलाई चाहिँ पोषक के अरे पोषक चक्रण अथवा न्युट्रिएन्ट साइक्लिङ भन्छ, यसले गर्दा पनि यो चाहिँ पारिस्थितिक सेवाहरूमा पर्छ भने। अब हामीले यो गर्नलाई के गरेको थियौँ त, मैले भने अस्ति मङ्सिरमा चाहिँ हामीले त्यो पहिलो चरणमा उपभोक्तासँग चाहिँ पहिला उहाँहरूलाई बुझायौँ जैव विविधता भनेको के हो, त्यसपछि पारिस्थितिक सेवा भनेको के हो, पर्यापर्यटन भनेको के हो भनेर जानकारी गराइयो। त्यसपछि हामी दोस्रो चरणमा उपलब्ध जैविक विविधता र यो पारिस्थितिक सेवाको सूची तयार गऱ्यौँ। तेस्रो चरणमा महत्त्वका आधारमा प्राथमिकता गर्न लगाइयो, जुन यसरी टेबल देखाएको छ त्यो किन महत्त्वपूर्ण छ, अवस्था कस्तो छ त त्यसको, त्यो जुन अङ्क ल्याइयो त्यो प्रजातिको चाहिँ कसरी महत्त्वपूर्ण छ, यसलाई दबाब के छ त, चुनौती के छ त होइन, त्यसपछि व्यवस्थापन गर्न के गर्ने त कार्यहरू भनेर बनाएको छ भने त्यसपछि चौथो चरणमा हामी छलफलबाट 10 वर्षीय व्यवस्थापन कार्यतालिका चाहिँ यो जुन जुन हामीले अघि चाहिँ के अरे महत्त्व प्राथमिकतामा राखेका छौँ त्यो सबलाई चाहिँ हामीले यसरी चाहिँ यसरी कहाँ गर्ने, कहिले गर्ने, जिम्मेवारीको समन्वय कोसँग गर्ने आदि इत्यादि चाहिँ यसरी हामीले तयार गरेका छौँ है। यो पनि यसरी राखेका छौँ। अब यसको बारेमा फाइल पनि राखेको छु मैले। अब यो एउटा इम्पोर्टेन्ट, यो चाहिँ खण्ड नम्बर 1 को कुरा हो। यो पर्यावरण सम्बन्धी क्रियाकलापहरू यो हजुरले देख्न सक्छ, किनकि हाम्रो खण्ड नम्बर 1 मा चाहिँ अझ धेरै कामहरू चाहिँ अझ धेरै नै कामहरू गर्नुपर्ने देखिन्छ त्यहाँनिर होइन। अब यो बनाइसकेको छ, जस्तै त्यहाँ स्विमिङ पुलदेखि लिएर चिल्ड्रेन पार्क, सङ्ग्रहालय, किन खण्ड नम्बर 1 मा त हाम्रो वनस्पति रुख बिरुवा त्यति छैन होइन। त्यो हिसाबले गर्दाखेरि यसमा चाहिँ यो चिजहरू हामीले बनाउन सक्छौँ भनेर देखाएको छ है। र कुल 41वटा, अब मैले हजुरलाई देखाउनु पर्दैन, 41 किसिमका चाहिँ पहिचान गरिएको छ यो पर्यावरण सम्बन्धी। अघि न होइन यो सबै पर्छ, जस्तै पहुँच मार्ग निर्माण, बाल उद्यानको निर्माण, पोखरी निर्माण तथा व्यवस्थापन, कहिले कहिले वर्ष कुन वर्ष गर्ने हजुरको हातमा पनि भएको यही हो। मन्दिर निर्माण बाटो समेत र व्यासमाला र योग कक्ष निर्माण भनेर चाहिँ धेरै छ। यो टोटल 41वटा राखेको छ यहाँ होइन। पिउने पानी ट्याङ्की, अब यो सबै यसरी हामीले चाहिँ एक र अर्को कछुवा अनुसन्धान केन्द्र अघि मैले देखाइहालेँ, रुख घरहरू ठाउँ ठाउँमा देखाउनु र अर्को मचान बनाउने भन्ने छ, रुख टावर, यसरी हाम्रो चाहिँ 41वटा छ यसरी चाहिँ राखेको छ यो होइन, डिब्बा यसरी राखेको छ यो। फाइनल्ली अब मेरो चाहिँ सुझावहरू अलिकति हाम्रो त्यो अब मैले देखे अनुसार, हाम्रो टिमले देखे अनुसार र अलिकति आफूलाई लागे अनुसार कुरा गर्नुपर्दा चाहिँ सुझावहरूमा एउटा चाहिँ यो प्रवेशद्वारबाट अलिकति नजिकै अथवा ठाउँ ठाउँमा चाहिँ वन्यजन्तुलाई डिस्टर्ब नहुने हिसाबले केही जिङ्गल्स एउटा चाहिँ यसो बजाइदिइरहने हो कि होइन, यो वातावरण संरक्षण सम्बन्धी अथवा जीवजन्तुलाई संरक्षण सम्बन्धी केही जस्तै हाम्रो अहिले मेन यसमा केमा फोकस गर्नुपर्छ भन्दाखेरि यो सिमसार र त्यसपछि जैविक विविधतालाई जोड गरेर एउटा जिङ्गल्स बजाइदिइरहनुपर्छ जस्तो लाग्छ मलाई। र अर्को चाहिँ स्थानीय वन प्राविधिकको व्यवस्था गर्ने, यो बेतनामा पनि एउटा कमसेकम एउटा वन प्राविधिक चाहिँ राखौँ, स्थानीय यहीँको स्थानीय, बाहिरबाट ल्याएर नराखौँ, स्थानीय रोजगार पनि प्रदान हुन्छ। र अर्को चाहिँ उहाँहरूलाई त्यो प्राविधिकले चाहिँ यहाँभित्र केही परेको कामहरू आगन्तुकहरूलाई सिकाउने कामहरू होइन यताउति सबै गर्न सकोस्। र अर्को चाहिँ आगन्तुकहरूलाई भित्र घुमफिर गरेर बाहिर आउने बेला फोहोर पनि सङ्कलन गरेर ल्याउनलाई विभिन्न स्किम्सहरूबाट प्रोत्साहित गर्ने। जस्तै मैले भित्र जाँदाखेरि अस्ति के देखेँ भन्दाखेरि कति ठाउँमा त्यो बोतलै बोतल, त्यतिको प्लास्टिकै प्लास्टिक, अब यस्तो राम्रो चाहिँ हाम्रो बेतना छ, अब कति ठाउँ त भित्र फोहोरै फोहोर छ क्या। अब कमसेकम त्यो गएको आगन्तुकहरूलाई पनि कमसेकम एउटा बोतलको ल मानौँ न, अब त्यसलाई मेजरिङ गरेर त्यसलाई चाहिँ मापन गरेर चाहिँ कति दिने हो त 1 केजी फोहोर ल्यायो भने उसलाई कति दिने भित्रबाट ऊ बाहिर निस्किँदाखेरि, होइन? त्यस्ता त्यस्ता स्किम्सहरू ल्याएर उनीहरूलाई प्रोत्साहित गर्नु पऱ्यो। हाम्रो मेन यहाँको समस्या भनेको अलिकति के अरे पोल्युसन पनि बढ्दै गएको छ भित्रबाट, वेस्ट पोल्युसनहरू। र अर्को मैले देखेको यो इन्टरनेसनल बायोडाइभर्सिटी एरियाज भन्ने छ होइन, यसमा चाहिँ यो बिसिएन नेपाल पन्छी संरक्षणले चाहिँ काम गरिरहेको छ। हालसम्म नेपालमा 42वटा चाहिँ आइबिएच चाहिँ पहिचान भइसकेको छ र मैले पनि त्यहाँ भनिसकेको छु, अस्ति एजिएम थियो उहाँहरूको, म पनि गएको थिएँ साधारण सभामा, उहाँलाई मैले भनिसकेको छु यो के अरे बेतनालाई पनि चाहिँ आइबिएसमा घोषणा गर्नु पऱ्यो भनेर चाहिँ त्यो हुनसाथ हाम्रो के हुन्छ, भोलि इन्टरनेसनल लेभलबाट हेर्ने पर्यटक पनि आउँछन् यहाँ होइन, उनीहरूले चाहिँ फन्डिङ गर्न सक्छन्, डोनेसन दिन सक्छन्। किनकि अहिले बेतना जुन हिसाबले यसको चाहिँ प्रचार प्रसार हुनु अझ हुन सकेको छैन। जब यो आइबिएसमा जान्छ, आइबिएसमा सूचीकृत गर्नलाई पहल गर्नु पऱ्यो। त्यसैले होइन, यो आइबिएस भनेको चाहिँ अति महत्त्वपूर्ण जैविक विविधता क्षेत्र भनेर बिसिएनले छुट्याएको छ, इन्टरनेसनल बर्ड लाइफ कन्जर्भेसनले नै हेरेको छ। र यो सुनसरीको बुर्जा भन्ने ठाउँसम्म चाहिँ यो आइबिएच भइ परिसकेको छ, आइबिएसमा परिसकेको छ।
होइन, बर्जु होला।
बढ्छु क्या बढ्छु।
ए सरी, के छ, मैले त बर्जु हो, ए मैले त्यही साथीले फोनबाट भने त्यही मैले त्यही सुनेर लेखेँ। अनि अर्को
यो तपाईँको आइबिएसमा सूचीकृत भन्नुभयो नि, होइन, कहाँ हो?
हजुर यो आइबिएस हजुरको चाहिँ इन्टरनेसनल इम्पोर्टेन्ट बायोडाइभर्सिटी एरियाज भन्ने छ, त्यो चाहिँ होइन, यो नेपाल पन्छी संरक्षण भन्ने छ, उनीहरूले नै काम गर्छ यो।
त्यो चाहिँ उसले मन्त्रालयले गर्छ कि
पन्छी संरक्षण।
हजुर, बिसिएन भन्ने छ बर्ड।
एउटा कुरा मलाई भन्नु त, यो जुन ध्वनि रूपमा प्रदूषण भइरहेको हुन्छ, जस्तो गीत बज्छ या प्रत्येक कुमा हुन्छ, त्यसले चराचुरुङ्गी जलवायुसँग कति असर गर्छ?
हजुर एकदम असर गर्छ एकदम।
त्यही त।
त्यो त हामीले अस्ति छलफल गऱ्यौँ, तर त्यसलाई त्यो रोकथाम गर्ने कुरा पनि छैन फेरि।
त्यहाँ सबै चराचुरुङ्गी भएको छ होला, कोही के भएको छ होला, कसो हुन्छ।
त्यसलाई त कि त हामीले यस्तो यो पिकनिकमा आउनेहरूलाई चाहिँ साउन्ड प्रुफ हल बनाएर चाहिँ बाहिर साउन्ड नजाने हिसाबले भित्रै नाचगान गर्ने, भित्रै गर्ने, त्यो हिसाबले गर्नु पऱ्यो। त्यो फेरि महँगो पनि पर्न सक्छ होइन, त्यो लङ लास्टिङ एउटा सस्टेनेबल उ गर्ने भने चाहिँ त्यसमा जान सकिन्छ कि भन्ने कुरा मैले अस्ति पनि भनेको थिएँ। अब अर्को मैले भने अब यो कुनै पनि यो वन विज्ञान अध्ययन संस्था, जस्तै हाम्रो नेपालमा अहिले वन विज्ञान अध्ययन संस्थानको कुरा गर्नु पर्दाखेरि के अरे काठमाडौँ फरेस्ट्री कलेज लगायत हेर्नु
र आइबिएसको चाहिँ यसको सूचीकृत गर्नको निम्ति काठमाडौँमा हो,
काठमाडौँमा हजुर, यो लाजिमपाटमा छ यसको अफिस कार्यालय होइन।
कुन ठाउँ छ त्यसो?
यसमा मैले व्यक्तिगत पनि पहल गर्छु म
पशु पक्षी विभाग भन्नुको के हो, के भन्नु?
होइन। पशु पन्छी के अरे पन्छी संरक्षण सङ्घ नेपाल भन्ने छ, बर्ड कन्जर्भेसन नेपाल भन्ने छ हजुर।
अन्तर्राष्ट्रिय रूपमा चाहिँ त्यो संस्था हो,
त्यो पुरानो एनजिओ हो, तर उसको अन्तर्राष्ट्रिय सञ्जाल छ उसको।
नेपालसँग रिफ्लेक्सन त होला नि,
मजाले मजाले गभर्मेन्टसँग पनि मजाले हुन्छ।
गभर्मेन्टसँगको रिलेसन के छ त?
यो आइबिएसमा पढ्न साथ गभर्मेन्टको हरेक डकुमेन्टमा चाहिँ यो बेतनाको नाम जान्छ त्यहाँनिर होइन। आइबिएसको सूचीकृत अहिले आइबिएस नेपालमा 42वटा सूचीकृत भएको छ होइन। अब यो पनि गयो भने हरेक उसमा मन्त्रालयमा चाहिँ हरेक वार्षिक प्रतिवेदनमा के अरे बेतनाको नाम पनि गइराखेको हुन्छ। किन हामीले त जति नाम बाहिर लग्यो त्यति नै बिक्ने त हो नि होइन। त्यो हिसाबले हामीले मैले त्यो हिसाबले यसलाई गरेको छु। मैले त्यहाँ व्यक्तिगत रूपमा पनि भनिसकेको छु साथीहरूलाई, उहाँहरूले चाहिँ अलिकति बजेटको व्यवस्था गर्नुभयो भने हामी आउँछौँ भन्नुभएको छ। म हजुरहरूलाई भन्छु, किन पहिला रिसर्च गर्नुपर्छ आएर फेरि त्यो हिसाबले कि राख्न पाए उनीहरूको पनि क्राइटेरिया हुन्छ, कसरी राख्ने के राख्ने।
रिसर्च गर्नु पर्छ।
अब मेरो क्राइटेरिया चाहिँ अनुसार हुन्छ भनेको छु, त्यही पनि उनीहरूले आएर भेरिफाई त गर्नु पऱ्यो फेरि। म अगाडि बढी सर। कुनै पनि अब वन विज्ञान अध्ययन संस्था जस्तै हाम्रो क्याफकोल अथवा IF चाहिँ हेटौँडा पोखरा छ, यो नेपालमा तिनवटा संस्थाहरू छ र यहीँ गोठगाउँमा पनि छ एउटा, यहाँ पनि फरेस्ट्रीको पूर्वाञ्चल विश्वविद्यालयबाट अन्तर्गत फरेस्ट्री पढाइ हुन्छ क्या अरे। अब तिनीहरूसँग मिलेर चाहिँ एउटा अनुसन्धानको लागि एमआई गर्नुपर्छ लाग्छ। जस्तै अनुसन्धान गर्नु पनि धेरै छ यहाँ होइन, हामीले पर्यापर्यटनमा मात्र जोड दिएर भएन, हामीले पर्यापर्यटन सँगसँगै विकास सँगसँगै संरक्षण पनि गर्नुपर्छ। किन संरक्षणको हाम्रो चाहिँ चुनौती आइसकेको छ यहाँ, किन मिचा प्रजाति पनि एउटा हो र अर्को चाहिँ मैले अघि नाइट्रोजन फोस्फोरसको म्यापहरू देखाएको छु, त्यसले पनि केही विस्तार भइरहेको देखाएको छ, त्यसमा पनि पहल गर्नुपर्छ। यो चाहिँ सामान्य वर्षको 1.5-2 लाखको चाहिँ एउटा एमआई गरेर शिक्षक अथवा कर्मचारी सरी शिक्षक अथवा विद्यार्थीहरूले थेसिस लेख्दाखेरि यसो 50-60 हजार दिने त्यो हिसाबले जान सक्छौँ। र अर्को चाहिँ यो हामीले गर्नुपर्ने कुन देखाएको छ भने संरक्षण सम्बन्धी काम गर्ने संस्थाहरूसँग समन्वय गर्ने, जस्तै WWF Nepal होइन, अब अर्को चाहिँ wild life conservation Nepal भन्ने छ, अरू चाहिँ यही बिसिएनए भयो, बिसिएनसँग गर्न सक्छ, अरू धेरै छ NTNC भयो, यिनीहरूसँग चाहिँ हामीले अलिकति हातेमालो गर्नुपर्छ कि जस्तो लागिरहेको छ मलाई। र अर्को चाहिँ हिजो पनि मैले देखेँ, अस्ति आएको बेला पनि देखिरहेको थिएँ, यो सिमसारमा घुम्न आएका आगन्तुकहरूलाई चाहिँ सुरक्षाको एकदम थ्रेटको चाहिँ समस्या देखिरहेको छ। यसलाई चाहिँ विशेष ध्यान पनि दिनु पनि देखिन्छ। मैले जिङ्गल्सको एउटा उदाहरण पनि राखेको छु। यस्ता यस्ता गीत बनाएर यो चाहिँ यस्तै यस्तै खालको चाहिँ यस्तो सानो स्वरमा चाहिँ ठाउँ ठाउँमा स्पिकर राखेर बजाइदिइरहनुपर्छ, ताकि मान्छेहरूले चाहिँ घुम्न आएका आगन्तुकहरूले पनि अलिकति उनीहरूको ध्यानमा छिरोस् यो कुरा। ओहो, हामीलाई त अब कतिलाई जैविक विविधताको के महत्त्व भन्ने थाहै नहुन पनि सक्छ होइन, अब क्लाइमेट चेन्जको कुरा थाहै, यस्ता यस्ता कुराहरू चाहिँ हामीले यसो यसमा म्युजिक हालेर, आफैले म्युजिक हालेर, आजकल त सफ्टवेयरहरू डिफ्रेन्ट छ, त्यो हालेर यसमा खर्च केही पनि लाग्दैन है, कसैले भोलिन्टियर गर्नु भने यो भइहाल्छ। यसरी चाहिँ हामीले यसो गीतहरू यसो मधुर स्वरमा चाहिँ गुन्जाइदिने। म धन्यवाद दिन चाहन्छु यो हामी हाम्रो कार्ययोजना तयार गर्नको लागि सहभागी भएका सबै सदस्य, सरोकारवालाहरू र सामुदायिक वन उपभोक्ता समूहका सदस्यहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै तपाईँहरूको सक्रिय सहभागिता, मूल्यवान सुझावहरू र अटल समर्थनले यस योजनालाई अर्थपूर्ण व्यवहारिक दिशानिर्देशन बनाउने महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यस्तै गरी स्थानीय निकायहरू, सङ्घ संस्थाहरू र व्यावसायिक व्यक्तिहरू पनि हाम्रो विशेष धन्यवाद, जसले हाम्रो विशेषज्ञता, तथ्याङ्क र स्रोतहरू उपलब्ध गराउँदै यो योजना थप समावेश र तथ्यपूर्ण बनाउन योगदान बनाउनु भयो। त्यस्तै हाम्रो परियोजना टोलीलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, जसले यस योजनाको लागि आवश्यक सबै जानकारी सङ्कलन, विश्लेषण र प्रस्तुत गर्न कठोर मेहनत र समर्पण देखाउनु भयो। तपाईँहरूको प्रतिबद्धता र व्यवस्थापिकाले हामीलाई गौरवान्वित बनाएको छ। अन्तमा हामी सबै प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग गर्ने सबैलाई धन्यवाद दिन चाहन्छौँ। प्राविधिक ज्ञान बाँड्नेदेखि लिएर व्यवस्थापकीय सहयोग प्रदान गर्न सम्मको सबै योगदानहरूले यस महत्त्वपूर्ण कार्यलाई पुरा गर्न अनमोल योगदान पुर्याएको छ। हामी सबै मिलेर यो कार्ययोजना सफलतापूर्वक कार्यान्वयन गरौँ, सामुदायिक वनको दिगो व्यवस्थापन र संरक्षणमा योगदान पुर्याउने आशा राख्दछौँ। हस् हस्, धन्यवाद। हजुरहरूको अमूल्य समयलाई धन्यवाद।
पनि यो बेलबारीसँग जोडिएको कारणले पनि म कुनै न कुनै रूपमा यहाँको हिस्साको रूपमा चाहिँ छु। हाम्रो 4 नम्बर क्षेत्र पनि यो बेलबारीसँग जोडिएको छ। मेरो निर्वाचन क्षेत्र 5, 6, 7 पनि बेलबारीसँग जोडिएको छ। भन्दा यो बेलबारीसँग मेरो कुनै न कुनै रूपमा साइनो छ र मोरङ जिल्लाको वासी भएको कारणले त्यसै पनि सम्बन्ध हुन्छ नै। हामी यहाँको चाहिँ जनता, यहाँका चाहिँ अभिभावकहरूसँग जुन तरिकाले अन्तर्क्रिया, जुन तरिकाले बहस छलफल गर्नुपर्ने त्यो त हुन सकेको छैन। यद्यपि हाम्रो तहबाट, राजनीतिक तहबाट जस्तो मेयर हुँदा हामीले पहल गर्ने, अहिले प्रदेश सांसद हुन्छ, राजनीतिक दलका नेता साथीहरू यहाँ स्कुल बनाउनुदेखि लिएर कलेज बनाउनुदेखि लिएर विकासको कुरामा पनि कुनै न कुनै मेरो भूमिका छ। र यो सिमसारको क्षेत्रमा मेरो परिवारसँग पनि कहिलेकाहीँ घुम्न आउँछु, मेरो बच्चा लिएर कहिलेकाहीँ यहाँ घुम्न आउँछु, हेर्छु, हिँड्छु, इन्ट्रेस्टिङ नै छ, धेरै कार्यक्रममा पनि सहभागी हुन्छु। र यो प्रस्तुत गर्दै गर्दा खालि मेरो चासोको कुरा के हो भने वास्तवमा अहिले चाहिँ जलवायु परिवर्तनको सन्दर्भ पनि छ। संसारभरि एउटा बहस छ जलवायु परिवर्तनको कुरामा। जलवायु परिवर्तनको मार यति न परिराखेका छन्, त्यो चाहिँ विभिन्न देशका चाहिँ अहिले चाहिँ ठुलो बहसको रूपमा छ। त्यो बहस सँगसँगै आज नेपालको जलवायु परिवर्तनको सन्दर्भमा संसारभरि एउटा बहस छ। त्यसमध्येमा सौभाग्यको रूपमा लिनुपर्ने हुन्छ हामी एउटा चाहिँ मोरङ जिल्लामा विभिन्न क्षेत्रमा चाहिँ पर्यटकीय स्थल छ, त्यसमध्येमा पनि ठुलो बेतना सिमसार चाहिँ यही ठाउँ छ। विभिन्न चाहिँ एउटा ठुलो चर्चा छ, आजभन्दा 2-3 वर्ष अगाडि चाहिँ कछुवाको चाहिँ प्रजातिको बहस चाहिँ चलेको थियो। खालि मैले के भन्न खोजेको भने एउटा चाहिँ हाम्रो यो पर्यटकीय रूपमा या सौन्दर्यत्वको रूपमा या चाहिँ जैविक विविधताको रूपमा संरक्षण गर्ने ठाउँ पनि यहाँ चाहिँ छ। म कहिलेकाहीँ हेर्छु अनि चाहिँ बिस्कुट लिएर त्यहाँ माछा कहिलेकाहीँ दिने माछा पनि हेर्छु, नभए मान्छेहरू माछा मारेर खाइदिइहाल्छन्। तर यहाँ यति चाहिँ राम्रो जैविकदेखि लिएर विभिन्न प्रजातिका चाहिँ पशुपक्षीदेखि लिएर जलदेखि लिएर विभिन्न किसिमका चाहिँ प्रजातिका चाहिँ प्राणीहरू छन्। त्यसले चाहिँ एउटा चाहिँ संरक्षणको रूपमा चाहिँ हाम्रो चुनौतीकै विषय छ। मैले अघि पनि भने साउन्डले के, जिङ्गलले के गर्छ भन्दा उहाँले अघि पनि कुरा गर्नुभयो, काहीँ न काहीँ समस्या छ। तसर्थ हाम्रो आउने पुस्तालाई पनि कसरी चाहिँ यो प्रकृतिलाई संरक्षण गर्ने हाम्रो दायित्व हो। यो प्रकृति सबै ठाउँ होइन, संसारभरि एउटा ट्रेन्ड छ। अहिले संसारभरिको ट्रेन्ड के छ भने पहिले प्रकृतिलाई चाहिँ नाश गरे संसार, युरोप अमेरिकाका देशहरू जतिखेर प्रकृतिको चाहिँ नाश गरेर विकासको आयोजनाहरू गरे, आज त उनीहरू प्रकृति र फर्किरहेको छ।
हामी चाहिँ अहिले प्रकृतिलाई चाहिँ संरक्षणको साटोमा विनाश गरिराखेका छौँ भन्दा त्यो बहसलाई पनि तपाईँ हामीले बुझ्नुपर्छ। प्रकृति त्यस्तै सामान्य कुरा होइन, मान्छेको जीवनसँग जोडिएको कुरा पनि छन्, मानव सभ्यतासँग जोडिएको कुरा पनि छन् र विभिन्न जीवजन्तुसँग पनि जोडिएका कुराहरू पनि छन्। तसर्थ हामी प्रकृतिलाई संरक्षण गर्ने कुरामा कहाँ कुन तरिकाले चाहिँ यो सिमसार क्षेत्रलाई, यो चाहिँ बेतना सिमसार क्षेत्रलाई जुन तरिकाले प्रस्तुत कार्य प्रस्तुत गर्नुभयो, 10 वर्ष योजना, यो सानो होइन, 10 वर्षको योजना यो के के गर्न सकिन्छ, यसलाई के के बढाउन सकिन्छ भनेर जुन प्रस्तुत गर्नुभयो र मेरो तर्फबाट के छन् उहाँले जुन प्रस्तुत गर्नुभयो, अहिले चाहिँ 10 वर्षले पनि 30 वर्ष योजना, 50 वर्ष योजना बनाउनु पर्ने हुन्छ। हाम्रा पुस्ताहरू जस्तो म अमेरिका गएको बेलामा त्यो बाटोहरू चाहिँ ठुल्ठुला बनाइराखेको हुन्छ क्या, न बस्ती छ न केही छ, त्यही बाटो ठुल्ठुला बनाइराखेको हुन्छ। चाइनामा पनि त्यस्तै देखेँ, ठुल्ठुला बाटो, मानव छैन तर बस्ती ठुल्ठुलो के अरे बाटो चाहिँ 4 लाइन 6 लाइन 8 लाइन बनाइराखेको हुन्छ। किन त्यस्तो भने त 100 वर्षपछि जनसङ्ख्या बढ्छ, त्यसपछि त्यसले काम गर्छ भने त्यो मोडलबाट। तसर्थ 10 वर्ष कार्ययोजना त्यसै पनि बितिसक्छ भन्दा 10 वर्षभन्दा पनि 30 वर्ष योजना, जस्तो चाइनाले 30 वर्षपछि हामी विश्वकप फुटबल जित्छौँ भनेर 30 वर्ष योजनामा राखेका छन् भन्दा हामी पनि चाहिँ कुनै न कुनै मोडलबाट 10 वर्ष त एउटा कार्ययोजना भयो, 20 वर्ष, 30 वर्ष, 40 वर्ष कार्ययोजना गरेर यसलाई प्रस्तुत गर्यो भने हाम्रा यहाँ प्रकृतिलाई संरक्षण गर्न सकिन्छ। र यो मैले भन्नुको तात्पर्य के हो भने तपाईँहरूसँग यो सबै तर्क वितर्क गर्नुभन्दा पनि हामी नीति निर्माणमा तहमा छौँ। हामी नीति निर्माण तहमा भनेको हामी यसो चाहिँ कानुन बनाउनेमा ठाउँमा छौँ। हामीले केही बोल्दाखेरि तपाईँहरूलाई चाहिँ यो ठाउँको बारेमा बोल्दाखेरि पनि काहीँ न काहीँ कानुन बनाउन सकिन्छ, काहीँ न काहीँ रूपमा राज्यसँग अझै चाहिँ पर्याप्त रूपमा चाहिँ बजेटदेखि र स्रोत साधनको कुनै न कुनै रूपमा माग्न पनि सक्छौँ। यहाँ चाहिँ भएन जस्तो चाहिँ के अरे अघि भन्नुभयो बिडिएस कि के अरे हजुर आइएबिएस हो, त्यस्तो त्यो पहल गर्न सक्छौँ हामी भन्दा यी संरचनामा स्थानीयदेखि प्रदेश सरकारदेखि केन्द्र सरकारसम्म चाहिँ कुनै न कुनै रूपमा अन्तर्राष्ट्रिय रूपमा पनि हामी कुनै न कुनै पहल गर्न सक्छौँ। र यो पहल गर्नको निम्ति तपाईँहरूसँग नजिक छौँ, सम्बन्ध छौँ, तपाईँहरूसँग सधैँ हाम्रो चाहिँ सम्बन्ध कायम नै रहन्छ। यो सम्बन्ध कायम चाहिँ मेरो आफ्नो ठाउँबाट यो बेतना सिमसारलाई बढाउनको निम्ति पनि जहिले पनि साथ र सहयोग रहन्छ भनेर यति शुभेच्छासहित र आफ्नो प्रतिबद्धतासहित तपाईँहरूसँग मन्तव्य राखेर बिदा लिन खोजिरहेको छु। धन्यवाद। ल सबैलाई नमस्कार।
प्रदेश सभा सदस्यको हैसियतले यहाँहरूलाई हार्दिक नमस्कार अभिवादन भन्न चाहन्छु। र प्रस्तुतिको क्रममा पनि धेरै कुराहरू हाम्रो यो कार्ययोजना तयार गर्ने साथीहरूको टिमबाट यहाँ प्रस्तुत भयो। माननीय अमनलाल मोदीले पनि धेरै कुराहरू यहाँ राख्नुभयो। र सारमा अहिले हामी यो बेतनालाई अहिलेको मौजुदा कानुन नियम अनुसार वनको ऐन कानुनको अधीनस्थमा रहेर र यो सामुदायिक वनको विधानको भावना अनुरूप हामीले यो 10 वर्ष कसरी यो विषयलाई अगाडि लाने भन्ने गरेको यो कार्ययोजना बनाउने क्रमको सुझाव सल्लाहको क्रममा हामी उपस्थित भएको छौँ। र यहाँ प्रस्तुत गर्ने हाम्रो प्रस्तोता साथीले धेरै कुरा भन्नुभयो। मलाई लाग्छ यसमा अब हामीले गरिने एक्टिभिटिजका कुरा र यसलाई भोलि 10 वर्षमा कस्तो बनाउने भन्ने कुराको चाहिँ यो एउटा निर्माण त्यो खाका कोर्ने चरणमा हामी रहेको हुँदा अब यो विषय खास गरी यहाँ लक्ष्य र उद्देश्य यहाँ स्पष्ट आएको छ र यसलाई हामीले अब जोड्नुपर्ने कुराहरू पनि धेरै कुराहरू यहाँ सूचना पाइयो। त्यो विषय क्षेत्रमा पनि हामीले जोडिएर जाने क्रममा यहाँबाट हामीले कहाँ कहाँ जानुपर्ने हो, यो नीतिगत कुराको सवालमा, बजेट कार्यक्रमको सवालमा र यसलाई हामीले संरक्षण, सम्वर्धन, यसको प्रवर्धन, यसको विकास र यसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा स्तरमा हामीले यसलाई चिनाउने अर्थात् यसलाई जोडिने गरेको भूमिकामा जाने कुराहरू पनि निकै कुरा राख्नुभयो। ती कुरामा हामीले जोडिनुपर्छ भन्ने म समितिका साथीहरूलाई यो भन्न पनि चाहन्छु। र यहाँ अलिकति मैले एउटा यो एक्टिभिटिजकै थप गर्ने कुरामा चाहिँ यहाँ अगाडि अलिअलि थोरै अध्ययन र हामीले थोरै अनुसन्धान पनि गर्ने प्रयास गरेका थियौँ र यसलाई यो सेन्टर पोइन्टमा रहेर बेतना सिमसारको पोइन्टमा रहेर चाहिँ एउटा केबुल कारको पनि कन्सेप्ट चाहिँ हामीले यो कार्ययोजनामा अहिले जोडिराख्दाखेरि त्यसले भोलि ती खालका सम्भाव्यता, ती खालका सम्भावना आउँदाखेरि त्यो विषय पनि एउटा राम्रो विषय जोडिन सक्छ। र हामीले यहाँबाट राजारानी पोखरी माथि हुँदै लेटाङ पारीपट्टि तर्दै जाने गरेको चाहिँ एउटा सामान्य छलफल चलाएर कुरो अगाडि बढाउन पनि खोजेका थियौँ र त्यो विषय पनि यसको एउटा आकर्षणको विषय मध्येको एउटा विषय हुनसक्छ भन्ने मैले आफूले ठानेको छु र यसलाई पनि यो कार्ययोजनाभित्र समावेश चाहिँ गरिराख्नुपर्छ होला भन्ने पनि मैले यहाँ सुझाव गर्न चाहन्छु। र यसै गरी अब यो विषय वास्तवमा यसलाई हामीले प्रचार गर्न सकिरहेका छैनौँ। हामीले अलिकति यसको धरातललाई फरक गरेर हामीले अलिकति जोडिनुपर्ने ठाउँमा पनि हामीले जुन ढङ्गबाट जोडिनुपर्ने त्यो ढङ्गबाट जोडिने पनि हामीले बिचको हाम्रा अलिकति असजिलो अवस्थाका कारणले ती विषय पनि हाम्रा छुटेको छ। र यसलाई अब हामीले दुईटै कुराले, नीतिगत कुराले पनि र कार्यक्रम योजनाका कुरालाई पनि जोड्नका लागि प्रदेश सरकारसँग अनि सङ्घीय सरकारसँग यस बाहेकका अरू यस खालका एक्टिभिटिजमा जाँदा दात्री संस्थाहरू पनि धेरै छन्। त्यसमा दात्री संस्थाहरूले पनि यो पर्यापर्यटन, जैविक विविधता, वातावरणका कुरा र यहाँ हाम्रो भएको चिजका विषयमा जोडिने खालका ठाउँहरू पनि निकै छन्। ती ठाउँको पनि खोजी गरेर हामीले त्यहाँ जोडिनु पर्ने कुरोले मलाई लाग्छ यसलाई थप यसले चाहिँ हामीलाई सहयोग र थप चाहिँ हामीलाई यसलाई विकास गर्ने कुरोमा मद्दत पुग्ने, टेवा पुग्ने पनि कुरा मैले यहाँ जोड्न चाहेँ। र यो महत्त्वपूर्ण कुरो, यसलाई हामीले राष्ट्रिय स्तरको पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने भन्ने कुरामा त्यो विषयमा पनि केन्द्रित भएर अब हामीले कहाँ कहाँ जोडिनुपर्छ र यसलाई सिङ्गो राष्ट्रको हिसाबबाट नेपाल भन्दा पनि बाहिर अन्तर्राष्ट्रिय हिसाबबाट पनि जोड्न सक्ने कुराहरू यहाँका हाम्रा चिज, यहाँ भएको हाम्रो जैविक विविधताका कुराले ती कुराहरूमा जोडिने, जस्तो हाम्रो लोप हुन लागेको कछुवाको प्रजाति छ यहाँ, चराको प्रजातिका कुरा, पुतलीको प्रजातिका कुरा, यहाँको माछाहरू, यहाँका अन्य वनस्पतिका कुराहरू, यहाँ धेरै अरूतिर नपाइने कुराहरू पनि हाम्रो यहाँ भएको हुँदा त्यो विषयलाई पनि हामीले अगाडि लिएर जानुपर्ने कुरामा अब यो कार्ययोजना तयार भइसकेपछि ती विषयलाई जोड्नुपर्ने कुरा र यो वास्तवमा यो प्राकृतिक हिसाबबाट धेरै यो आफैमा यति सौन्दर्य छ कि देश विदेशतिर हेर्दाखेरि मैले आफैले पनि हेरेको, मैले अनुभव गरेकोमा धेरै ठुल्ठुला विकसित देशहरूमा यो खालका प्राकृतिक कुराहरू छैनन्, तर उनीहरूले संरक्षण गर्ने क्रममा र त्यसलाई पर्यटनको हिसाबबाट जोड्ने क्रममा सामान्य खालका ठाउँलाई पनि निकै आकर्षित बनाएर त्यो विषयलाई पर्यटनको रूपमा प्रस्तुत गरेका ठाउँहरू अमेरिकातिर, क्यानाडातिर, अस्ट्रेलियातिर, युरोपतिर ती खालका विषय मैले आफैले पनि हेरेर आएको हुँदा यो विषयलाई त धेरैभन्दा धेरै हामीले गर्न सकिने कुरा हुन्छ। र यस कुरालाई अब यी सबै हिसाबबाट यो कार्ययोजना मार्फत यो कार्ययोजनाभित्र अब थप अरू पनि साथीहरूले अहिले त्यस्ता अरू केही छुटपुट भएको छ भने तपाईँहरूको पनि सल्लाह पक्कै पनि आउनेछ, सुझाव आउनेछ। र मैले आफूले संस्थागत हिसाबबाट गर्नुपर्ने कुरामा र मैले व्यक्तिगत हिसाबबाट जोडिने कुरामा मैले आफैले प्रतिनिधित्व गरेको, यहाँहरूले नै हिजो हामीलाई जनप्रतिनिधि बनाएर पठाउनु भएको कोशी प्रदेश सभा, कोशी प्रदेश सरकारबाट यो बेतना सिमसारलाई एउटा यो प्रदेशकै एउटा मोडल विषयका रूपमा जोडेर जाने गरेको कुरोमा म त्यस ठाउँमा मैले आफ्नो गर्ने भूमिकामा म जोडिनेछु। र यहाँ थप अरू हाम्रो विज्ञ साथीहरूले अगाडि मैले सामान्य छलफल पनि गरेका थिएँ। यसमा अरू जोडिने कुराहरू पनि जोड्ने क्रमका लागि यहाँ दुईटै कुरो मैले अघि नै भने, नीतिगत कुरो पनि यहाँ अनिवार्य र त्यो विषयमा जोडिनुपर्ने कुरा हुन्छ र बजेट कार्यक्रमका कुराहरूमा पनि जोडिनुपर्ने हुन्छ। र यसलाई राम्रो बनाउन सक्दा यसले आफै पनि आय स्रोतका विषयहरूमा धेरै कुराहरू जोड्न सक्ने गरेका विषयवस्तु क्षेत्र जोडिन्छन् यसमा। त्यसले गर्दा यी सबै कुरामा जोडिने क्रमका कुरामा हामी लागौँ र यो वास्तवमा बेलबारीको मात्रै नभएर सिङ्गो यसलाई हामीले मुलुककै एउटा नमुना क्षेत्रको रूपमा विकास गरेर जान सक्ने सम्भावना भएको क्षेत्र भएको हुँदा यसलाई हामी सबैले अब हिजोका दिनमा भएका कुराहरूलाई ती कुराहरूलाई सच्याउँदै करेक्सन गर्दै अब आउने दिनका कुरामा हामी सबैले एकमत एक स्वरका साथ यो विषयलाई अगाडि लिएर जाउँ भन्ने पनि म यहाँ सबैलाई अनुरोध जानकारी गर्दै फेरि पनि यो विषयले पूर्ण सफलतातर्फ उन्मुख होस्। अब यो बनिँदै गरेको कार्ययोजनाले सिङ्गो यो बेतना सिमसारलाई पूर्ण रूपबाट हाँकेर अगाडि जाने गरेको चाहिँ यो एउटा चाहिँ विषय बनोस् भन्ने शुभकामनाका साथ मेरो आफ्नो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
उहाँलाई अलिकति मेरो जिज्ञासा चाहिँ यो हाम्रो बेतना सिमसार यहाँ हामीले सबै हेऱ्यौँ, तर यो बेतना सिमसारको भूगोलभित्र हामीले सिमसार भनेको चाहिँ के हो भने पानीको भव जगाउने र त्यो संरक्षित एरिया तोकिएको देखिएन। जस्तै उद्गम स्थल, पानीको उद्गम स्थल उत्तर हो, त्यहाँ माथि एउटा यही हाम्रो क्षेत्रमा देवीथान पनि छ, त्यो पानीको भव आउने ठाउँ हो। अब यतापट्टिको एउटा भव छ। यस्तो चिजहरूलाई चाहिँ हामी यो 10 वर्ष मात्रै होइन, अघि कुरा पनि उठ्यो, 50 वर्ष 100 वर्ष हाम्रो सन्ततिहरूको निम्ति यो सिमसार जीवित हुनुपर्छ भन्ने मान्यता हो। त्यो कारणले त्यो अलिकति संरक्षणको चाहिँ एरिया थोरै तोकेर त्यहाँ जस्तो छ त्यस्तै पानीको काठदेखि लिएर सबै मानव नै बन्देज खालको टाइपको हेरालु राखेर हामी यहाँ हेरालुको कुरा सबै कुरा आयो नि त, त्यो हुन जरुरी छ जस्तो लाग्छ। किनकि त्यो संरक्षण गरिएन भने यहाँ अहिले चाहिँ तल चाहिँ जमिएको पानी आउने स्रोत भएन भने सिमसार त सुक्ने भयो। दिनानुदिन हामीले यो यतापट्टिको चाहिँ सुकेको पाइरहेछौँ, त्यो मिडियामा पनि आइरहेछ होइन। किनकि उताको भुछा त्यहाँ अलिकति निर्माण राम्रो नभएर उताको बाढी ल्याउँदा माटो सबै ल्याएर यो पोखरी पुरिँदैछ। यो स्थायी लामो चाहिँ संरक्षणको निम्ति चाहिँ एउटा चाहिँ यो 10 वर्ष बनिराख्दाखेरि हाम्रो क्षेत्र सिमसारभित्र पानीको भव संरक्षणको एरिया तोकिनुपर्छ, त्यहाँ यो कार्ययोजनामा खोल्नुपर्छ जस्तो लाग्छ होइन। त्यो सँगसँगै यो जैविक विविधता होइन, यहाँको पारिस्थितिक प्रणाली मुख्य कुरा हो र यसलाई बचाउनको निम्ति यहाँ रैथाने के के हो त? वनस्पति रैथाने, पानीभित्र रहने रैथाने, मानिलिउँ माछाकै सवालमा अब यहाँ त मिक्स जस्तो छ माछा, अहिले कसैले चाहिँ धर्मको नाममा के बना हालिएछ, कुनै एउटा पोखरी रैथाने मात्रै पनि हुनु पऱ्यो के संरक्षणको निम्ति। पुरानो माछाहरू अब त लोप हुँदैछ होइन, त्यो टाइपको एउटा पोखरीहरूको कसरी संरक्षण गर्ने, ती माछादेखि लिएर अन्य पानी बाहिर रहने जीवदेखि लिएर पानीभित्र रहने जीव वनस्पति अलिक डिटेलमा यसलाई के अरे संरक्षण हुने खालको टार्गेट गर्नुपर्छ जस्तो लाग्छ। अर्को कुरो यो बेतना सिमसारको बनोट यो प्रत्यक्ष कुलो पैनी अब उपभोक्ता जनतासँग जोडिएको छ। हिजो किसानले निर्माण गरेको क्षेत्र हो, हामी त्यसलाई एउटा नयाँ मोडलमा वन संरक्षण गरेर सिमसार संरक्षण गरेर यसलाई यो पर्यटन त एउटा बाँच्नको लागि थोरै एउटा चाहिँ पर्यटन भनेको मात्रै हो, खास चाहिँ सिमसारै हामीले माथिल्लो बेल जोगाउने हो। र योसँग रिलेटेड प्रत्यक्ष सरकार के छ भने सिँचाइ उपभोक्ताहरू छन्। हिजो विधानमा यो संशोधित विधानमा मुख्य कुरा कार्ययोजनामा हाल्नुपर्ने कुरा छुट्नु हुँदैन जस्तो लाग्छ। त्यसमा के छ भने यहाँ सङ्घर्ष भएको छ, आन्दोलन भएको छ, यसको अलिकति पृष्ठभूमि फरक छ। यो के हो भन्दाखेरि यहाँको अधिकार प्रत्यक्ष सरकार राख्ने सिँचाइ उपभोक्ताहरूलाई कसरी अधिकारसँग जोड्ने भन्ने विधानमा इन्डिकेट गरिएको छ। त्यो कुरालाई यो कार्ययोजनामा हाल्नुपर्छ। जस्तै यहाँ 6वटा सिँचाइहरू संलग्न छन्, त्यो सिँचाइहरूलाई चाहिँ काहीँ न काहीँ यो प्रत्यक्ष रूपमा चाहिँ यहाँको लाभसँग जोड्ने कुरा छ, त्यो सहमति विधानले इन्डिकेट गरेको छ। त्यो सिँचाइको त्यो 6वटा पैनी आउने गरी भोलि त्यहाँ चाहिँ के के गरिने हो त्यो कुरा चाहिँ कार्यविधिमा ठ्याक्कै आउनुपर्छ, अनि मात्रै भोलि काम गर्न पाइन्छ। फेरि यहाँ हिजो आन्दोलन सङ्घर्ष भएर त्यो संशोधन भएको छ, अनि त्यो कुरा अहिले हालिएन भने फेरि यो लागू गर्ने कुरामा फेरि समस्या आउँछ। स्पष्ट सत्य कुरा तथ्य कुरा हामीले यो कुरालाई समयमै इन्डिकेट गरेर लानुपर्छ। यहाँ केसम्म छ भने यहाँबाट भएको आम्दानीलाई मोटामोटी कसरी खर्च गरिन्छ भन्ने कुरा पनि त्यो विधानमा इन्डिकेट, त्यो आम सहमति भएर सङ्घर्ष भएर बनेको विधान हो र त्यो विधानलाई अलिक बढी हेर्नुपर्छ। त्यो विधानमा त केसम्म थियो भने पर्यटन पूर्वाधार कार्यविधि जस नै बनाउने पनि सहमति हो, तर अहिले पछिल्लो आधिकारिक डिभिजन वनबाट आउँदाखेरि त्यो छ छैन, हामीले त्यो विधान हेरेको छैन। अथवा मैले भन्नु खोजेको इन्डिकेट गर्नु खोजेको कुरा के हो भने अहिले संशोधित विधान नयाँ हो, वर्गीकरण गरिएको छ, के अरे प्रत्यक्ष सरकार राख्नेको चाहिँ कुराहरू जोडिएको छ। त्यसो भएको हुनाले त्यो नयाँ विधानहरूमा भएको कुराहरूलाई कार्यविधिमा नराखिकन भोलि काम गर्न सकिँदैन, त्यो भएकोले कार्यविधिमा राख्नुपर्छ भन्ने मेरो एउटा प्रस्ताव हो। त्यो सँगसँगै अब अलिक बढी हिजो सुरुदेखि नै यो वर्षौँ वर्ष भयो सिमसार हामीले सुरु गरेको, बढी यो खण्डीकरण अघि उहाँले भन्नुभयो खण्डीकरण गरिएको छ, यो हाइवेभन्दा माथिल्लो चाहिँ कमसेकम मानव गतिविधि चाहिँ अलिकति न्यून कसरी गर्ने, ठुलो समस्या छ। के के निर्माण गर्ने त्यो हेरेर चाहिँ यो कार्ययोजनामा हाल्दा चाहिँ अलिक उचित हुन्छ जस्तो लाग्छ। अब यहाँ ठाउँै छैन, रुख काटेर बनाउन सकिँदैन, यहाँ सबै निर्माण गर्ने हालेर के काम त, भोलि बनाउनै सकिँदैन भने। यहाँ सब डिभिजन वनको अधिकृत साहब यहीँ हुनुहुन्छ होइन, ढालेर हामीले मिल्दैन बनाउन। त्यसो भइसकेपछि यहाँ राखेर पनि अर्थ छैन कि। जस्तो एउटा उदाहरण, हामी यो सिमसारभन्दा अगाडि नै वनको नीतिमा चाहिँ यो देवीथानले चाहिँ पर्यटन अन्तर्गत वन ऐनको नीतिमा पर्यटनमा रहेर जैविक बाल उद्यान उसले स्वीकृत लिएर काम सामान्य उसको आम्दानी अनुसार सुरु गर्दैछ। यो हाम्रो सीमा जोडिएको हो। अलिअलि के हो भने यहाँको सीमा जोडिएको सामुदायिक वनसँग चाहिँ भोलि के खाल कस्तो भने समेट्ने खालको, त्यहाँ भएको यहाँ नगर्ने, त्यहाँ भएको अलिक फरक होइन, नजुधोस् न होइन, त्यो टाइपको गर्न पाए अझ सजिलो। जस्तै यहाँ बाल उद्यान भनेको छ, अब यो जङ्गलै जङ्गल छ, कस्तो टाइपको बनाउने त? पिकनिक स्पोट अलरेडी छँदैछ, त्यसलाई अलिकति वातावरण मैत्रीतिर हाम्रो गएको छैन, कम्प्लिटली वातावरण मैत्रीतिर जानुपर्छ। यो कङ्क्रिट, यो चाहिँ जस्ता पातादेखि लिएर सबै कुरो अब यसलाई हटाउनु पर्ने हुन्छ। त्यसो भएको हुनाले हामीले अलिकति सहकार्य गरेर एउटा संस्था र अर्को संस्था, सबै संस्था बाँच्ने गरी सबै संस्थाको चाहिँ महत्त्व होइन आफ्नो ठाउँमा महत्त्वपूर्ण हुने गरी र काम गर्ने साथीहरू फेरि यही क्षेत्रको हो, सामुदायिक वन पनि यही क्षेत्रभित्र पर्छ, देवीथान पनि यहीँको उपभोक्ता दोहोरो छ, सिमसारको उपभोक्ता र सामुदायिक वनको चाहिँ के अरे देवीथानको दोहोरो छ, दुइटै यहाँ अधिकार सम्पन्न छ। त्यो भएको हुनाले अलिक योजनाहरू चाहिँ नजुत्ने गरी गर्न पाए साथीहरूलाई को मनमुटाव पनि किन के अरे होइन गुनासो पनि किन सुन्ने, त्यो टाइपले अलि लान पाए अलि लङ लास्टिङ हुन्छ, सबैको अपनत्व हुन्छ, सबै सङ्घ संस्थाको भन्ने कुरालाई पनि अहिले नै अलिकति त्यसलाई मध्यनजर गरेर जाँदाखेरि स्थायी हुन्छ भन्ने लाग्छ। र यो सिमसार संरक्षण गर्नलाई अलिकति हिजो प्राप्त भएको विधानलाई हामीले हेरेर चाहिँ यहाँको जस्तो छ त्यस्तै कसरी बचाउन सकिन्छ माथिल्लो चाहिँ संरक्षित एरियालाई, त्यतातिरबाट चाहिँ हामीले कार्ययोजना हरेक कुराहरू गुरुयोजनाहरू बनाउन सक्यो भने यो लामोसम्म टिक्छ भन्ने मलाई लाग्छ। मैले अहिले यहाँ छोटो रूपमा यति नै राखेँ। धन्यवाद, हस्त नमस्कार।
अघि पूर्व अध्यक्षज्यूले भनिसक्नुभयो, कुनै पनि कार्ययोजनाभित्र सिँचाइको सी पनि लेखिएन रहेछ र यो कुरामा हाम्रो त आपत्ति पनि छ सिँचाइहरूको। म अब अन्यत्र कुरा भन्दिनँ भन्ने कुरा उहाँले भनिसक्नु भएको छ, हाम्रो आपत्ति छ। र हिजो हामीले आन्दोलन गरेको हाम्रो विधानमा लेखेको कुरा यो कार्ययोजनामा उल्लेख भएको हुनुपर्छ। त्यति मात्रै होइन, यहाँ हाम्रो उपभोक्ताहरू पानी खोल्न आउँछन्, बन्दा गर्न आउँछ, त्यो उल्लेख भएको हुनुपर्छ। फ्रीमा त्यहाँ पानी थुन्न र खोल्न पाउनुपर्छ 2 देखि 3 जनासम्म। यहाँ माछा मारिन्छ, यो माछा मार्ने समय तोकिएको हुनुपर्छ। सिँचाइ गर्ने समयमा पानी खोलिनु हुँदैन पोखरीमा। र यो पहिल्यैदेखि भन्दै पनि ल्याएको छ हामीले, बेतना सिमसार सामुदायिक वन र यी सिँचाइहरू मिलेर यो सिँचाइको मुहान संरक्षण गर्नुपर्छ भन्ने हो। र अब यी कुराहरू यो कार्ययोजनामा उल्लेख भएन भने अब त्यो के जान्छ के हुन्छ भन्ने कुरा म अहिले भन्दिनँ। र यो पक्का खोलिनुपर्छ, हाम्रो हक अधिकार त्यहाँ हाम्रो विधानमा उल्लेख भएको कुरा खोलिनुपर्छ, हरेक कुरा खोलिनुपर्छ। र अब यो अघि नक्सा देखाउनु भयो, हामी हाम्रो सिमाना अलिकति अलिकति मिचिएको हुनाले त्यो मिलन गर्न भनेर हाम्रो अधिकृत सर यहीँ हुनुहुन्छ, उहाँले जिपिएस लगाएर हामीले बराबरी चाहिँ त्यो भाग बाँड्या हो, दियादी गरे हो। अहिले बढी कसरी आयो यो कुरा देवीथान सामुदायिक वनले निधिखुदी गर्लान्, किनभने त्यो हाम्रै सामुदायिक वन हो। म पनि धेरै वर्षसम्म त्यहाँ बसेर समितिमा बसेर परिचालन गरे हो, मै हुँदा पनि त्यो नक्सा त्यसरी गरिएको हो। आज 70 देखि 85 81 भनेपछि कति हेक्टर बढी गयो त? कसरी भयो त यो? अहिले तपाईँहरूले सर्वे गर्दाखेरि गलत गरिदिनु भयो कि? को को मान्छे राखेर पुरानो सिमाना तय गर्ने, थाहा नपाउने मान्छे लगेर जानुभयो कि? यी कुरामा आपत्तिको कुरा छ। त्यस कारणले यहाँ धेरै वर्ष अगाडिदेखि यो बेतना सिमसार संरक्षण समितिदेखि सामुदायिक वनसम्म समिति बनेर आइरहँदाखेरि सुरुबाटै सिँचाइले पनि यहाँ कर्मचारी राखेको थियो, अहिले पनि हुनुहुन्छ एकजना। यी कर्मचारीहरूको व्यवस्थापन भएको म देख्दिनँ। यो कर्मचारीहरूको चाहिँ कर्मचारी परिचालन ऐन बनाउनु पर्छ कि पर्दैन होला? यो कर्मचारीहरू कसरी चलाउने, कसरी चल्या छ? काम गर्ने पनि चल्या छ, नगर्ने पनि चल्या छ। यी व्यवस्थापन हुनु पर्यो। कर्मचारी पनि यहाँको बेतना सिमसारभित्रको कर्मचारीहरूको नीति ऐन बन्नु पर्यो, व्यवस्थापन हुनु पर्यो। त्यसकारणले यो अहिलेको कार्ययोजनामा बेतना सिमसारभित्र रहेको सिँचाइहरूको हक अधिकार विधानमा उल्लेख भएको कुरा लेखन भएन भने या खुलेन भने अब त्यसको परिणाम बिस्तारै आउँछ नि। त्यो हिजो पनि भएकै हो, गरिएकै हो, त्यो हामीलाई त्यो गर्नलाई आपत्ति पनि छैन। यो त्यसै बनेको छैन। यहाँ त जनताले पैसा तिरेको छ यो पोखरी बनाउनलाई। यहाँ 1400 बिघाको 1400ले तिरेको छौँ पैसा। 24 दिन हाजिर गरेर हामीले श्रमदान गरेका छ। त्यसै बनेको छ बेतना सिमसार, जनताको खुन पसिनाले बनेको छ। त्यस कारणले यो चिज भएन, राम्रो हुँदैन। यो संस्था फेरि पनि अन्यत्रतिर जानु सक्छ भन्दै मैले मेरो कुरा यहीँ सकेँ। यहाँलाई नमस्कार।
त्यस्तै अस्तिको जस्तो छ त्यस्तै ल्याएर यहाँ आज प्रस्तुत गरिएको छ। यो जस्ताको त्यस्तै प्रस्तुत गर्ने हो भने त्यो सुझाव किन लिइराख्नु पर्यो, एउटा मेरो त्यो भयो। र देवीथानबाट सुरु गरेँ म, देवीथानको हालको अहिले बालवाला अध्यक्ष म। हिजो 174 हेक्टर भनेर यहाँ हुँदै गर्दाखेरि अहिले 101 कति अरे 81 पुऱ्याइएको छ। यता जति दिएको छ त्यति नै माथि थपेको भने हाम्रो पनि बुझाइ हो। यो कसरी जिपिएस लाएर गरियो, यो हुनु भएन। र हामी देवीथान सामुदायिक वनलाई जानकार नगराइकन एकलौटी रूपमा त्यो सीमाङ्कन कसरी गरियो? त्यो न परिपत्र छ न व्यक्ति नै हाम्रो गरेको छ। बाटोमा बोलाएको भरमा मैले मान्छे पठाएर यहाँ सीमाङ्कन लगाइएको छ। हाम्रो कार्ययोजनामा बकाइदा जिपिएस लगाएर सीमाङ्कन गरिएको छ, नक्सा कोरिएको छ। यो किसिमको पनि यो बेतना सिमसार अगाडि बढ्दै गर्दाखेरि हामीले नै हाम्रो बढाउनुपर्छ भन्ने दोहोरो स्वामित्व भएको उपभोक्ताहरू भएकोले गर्दाखेरि यसलाई पनि सीमाङ्कनलाई पनि अझै विचार गरियोस् र अगाडि बढोस्। र अर्को कुरो जस्तो बाल उद्यानको पनि अघि कुरा उठाउनु भयो पूर्व अध्यक्षले, मैले यो पनि अगाडि कुरा राखेको थिएँ, यसलाई विचार गरियोस्, यसलाई कुनै क्षेत्रमा लगेर देवीथान सामुदायिक वनभन्दा अर्को तल कुनै ठाउँ व्यवस्थापन गरेर गर्नुपर्छ। एकै प्रकृतिको योजनाहरू चाहिँ सँगसँगै जोडेकोमा अगाडि नबढाउँ र यहाँभन्दा अगाडि नै देवीथान सामुदायिक वनले चाहिँ जैविक बाल उद्यान भनेर अग्रिम कार्ययोजनामा हालिवरी बढिरहेको अवस्थामा चाहिँ संयोगको छिमेकी सामुदायिक वनले फेरि त्यही प्रकृतिको चाहिँ सिमानामै जोडेर अगाडि बढाउँदाखेरि हाम्रो समुदायलाई पनि असर पर्छ भन्ने मेरो मुसुला छ। र मैले समूहमा पनि यो कुराहरू जानकारी गराएको छु। र अर्को मेरो गरेको सिँचाइको तर्फबाट भन्ने हो भने जस्तो यहाँ बेतना पुलदेखि मुनि हाम्रो बन्दै गरेको ड्यामहरू छ त्यहाँनिर अहिले यो एसियन हाइवेले गर्दाखेरि त्यहाँ विभिन्न भत्किएको छ हाम्रो संरचनाहरू र त्यो हामीले नै बनाएको त्यो ओभरफ्लोहरू अमना सिसौली नै बनाएकोले गर्दाखेरि यता माथि पानी जम्न सफल भएर चाहिँ यो सिमसार जस्तो देखिएको हो। र अहिले हामी सिँचाइले यो हाइवेसँग कम्बिनेसन गर्दै गर्दाखेरि अहिले लगभग त्यो ओभरफ्लो बिचको ओभरफ्लोहरू चाहिँ नबन्ने, पुल अगाडि माथिबाट बनेर जाने भन्ने खालको कुराहरू पनि आएको छ। यसमा पनि सिमसारले त्यो के हो भनेर यकिन गरेर उपभोक्तालाई पनि जानकारी गराइदिनु पर्यो। अर्को कुरो यो सिमसारभन्दा अगाडि यो कुलो त सञ्चालन भइरहेको थियो, त्योभन्दा अगाडि नै यहाँ दाह संस्कारका कुराहरू चाहिँ यो प्रकृतिसँग मान्छे जन्मेपछि मृत्युसम्म, मृत्यु भइसके पश्चात दाह संस्कार गर्दै गर्दै यो सुकेको रुखभन्दा माथिबाट दाह संस्कार गर्दै आएको चिजहरू सर्दै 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 आएर यो बेतनाको पुल मुनि पुगिसकेको छ। र त्यहाँबाट पनि यत्रो जानकार व्यक्ति हुँदा हुँदै पनि कतै पनि यसलाई व्यवस्थापन गर्ने ठाउँहरू कोर्डिनेसन गरिएको छैन। यो पनि यहाँ हुन जरुरी छ। यो 4 नम्बरको मान्छे अब जुनसुकै ठाउँको मान्छे यहाँ डाँगीहाट 4 नम्बर सबैतिरको मान्छे बेतना, यही बेतनालाई मुन्ने मानेर यहाँनिर दाह संस्कार गरिन्थ्यो। अहिले विस्थापित गरेर यसलाई हराइएको छ। यसलाई पनि कतै अटाउन सकिन्छ, व्यवस्थित किसिमले केही गर्न सकिन्छ भने कार्ययोजनामा हालेर लैजाउँ भन्दै मेरो अहिलेको हालको सुझाव चाहिँ यति नै म राख्न चाहन्छु। हस् त, धन्यवाद।
बढ पानीलाई सातो राखेर झार्ने भनेर आजभन्दा 5 वर्ष 5औं वर्ष अगाडिदेखि यहाँनिर इन्जिनियर हाम्रो ज्ञानेन्द्रकै पालामा इन्जिनियरहरू पठाएर त्यहाँनिर सर्वे सहित भएको हुनाले त्यहाँनिर वन्यजन्तु चराचुरुङ्गी हरेक चिजलाई चाहिँ के अरे एउटा मान्छेको आवागमनभन्दा छुट्टै पहिचान भएको ठाउँ भएकाले त्यसलाई सिंहदेवी बाँध बनाएर बढपानी सातो बनाएर यता झार्ने र ओभर पानीलाई चाहिँ के अरे उता ठिक्क पानीलाई चाहिँ उता चाहिँ सिँचाइमा पठाउने पर्छ भन्ने कुरा चाहिँ म यस कार्यविधिमा समावेश होस् भन्ने कुरा राख्दै अन्य माथि देवीथान मन्दिरमा आजभन्दा 10 वर्ष हाम्रो डम्बरका पालाभन्दा अगाडिदेखि नै त्यहाँ मन्दिर बनाउने चर्चा चलेको, देवीथान सामुदायिक वनले चाहिँ बजेट छुट्याएको, डम्बर अध्यक्ष हुँदाखेरि चाहिँ हाम्रो गुरु योजनाभित्र परेको छ र यो मन्दिर हामी नै बेतनाले चाहिँ बनाउने, बेतना सिमसारले भनेर उहाँले हामीलाई रोक्नुभएको हो। त्यो कुरा सबैलाई विदितै छ र त्यो कुनै हालतले कटिनु भएन। अस्ति के अरे यहाँनिर एकजना वक्ताले भन्नुभयो त्यो मन्दिरको आवश्यक छैन त्यहाँ भन्नुभयो। यो सारा के अरे 7 नम्बर 8 नम्बर 9 नम्बर यो हरेक डाँगा साइडको चाहिँ के अरे पूजा गर्ने ठाउँ हो, देवस्थल हो। यसलाई चाहिँ भोलि गएर पर्यटन क्षेत्र हुँदा पनि त्यो मन्दिरको अवलोकन गरेर पर्यटनहरूले हेर्ने ठाउँ हुन्छ र कुनै हालतमा पनि काटिनु हुँदैन, त्यो समावेश हुनुपर्छ यो कार्ययोजनामा भन्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्छु। धन्यवाद।
हार्दिक अभिवादन व्यक्त गर्दै यो सर्वप्रथम त सम्पूर्ण कुराहरू आइराखेको छ होइन, मैले दोहोऱ्याउने काम त छैन र पनि मलाई लागेका कुराहरू चाहिँ अस्ति पनि 2 दिन बस्यौँ हामी छलफल गरेर, अगाडि पनि मैले राखेको छु, तर यहाँ सम्पूर्ण हुनुहुन्थेन, आधिकारिक व्यक्तिहरू आफ्नो आफ्नो विविध कारणले निक्लेर जानुभएको थियो। त्यस कारणले गर्दाखेरि मैले राख्न चाहेँ। पहिलो कुरो त हाम्रो अब अगाडि पनि आइसकेको छ कुराहरू, हामीले पनि अब बिघा दर हामीले 393 बिघाले दर 1400 1300ले उठाएर चाहिँ हामीले अब भन्नै पर्छ, विष्णु बस्नेत पूर्व अध्यक्ष 19 लाख रुपियाँ ल्याउनु एपेक्स भन्ने संस्थाबाट ल्याउनु भएको थियो। त्यसको साझेदारीमा यो ड्याम हामीले पहिले बेतना नै भन्थे, त्यसले गर्दा सेक्टर भयो, सेक्टरले अहिले सिमसार भन्ने एउटा नामाकरण गरिएको छ। त्यसले गर्दाखेरि अलिकति हामीलाई लागेको चाहिँ यो विधानमा पनि उल्लेख भएको छ भन्ने कुरा चाहिँ आएको छ। त्यो विधान हाम्रो हातमा आएको छैन, सत्य तथ्य के हो होइन, तर अलिकति हामीलाई विगत वर्षमा 71 72 यो परतिर यो जस सिमसार अमना सिसौली सामुदायिक वनभित्र साधारण सभा भएको हुँदा त्यति बेला हामीले उपस्थित गरेका छौँ। त्यति बेला त्यसको झड्को हामीलाई छ, जहाँसम्म आज पनि हामीले उपस्थित गरेको छौँ, अस्ति पनि। त्यसले गर्दाखेरि उपस्थित गर्नु पनि एउटा महत्त्व हो भन्ने हामीले महसुस गरेका छौँ, त्यसमा हामी चुकेका छौँ। त्यसले गर्दाखेरि यो हाम्रो जति पनि 6वटा पैनी यो सिमसार सामुदायिक वनभित्र छ, अलिकति त्यो जोडियोस्। र दोस्रोमा यहाँ अलिकति देवीथान सामुदायिक वनमा अस्ति पनि मैले दोहोऱ्याएको छु, यहाँ 2 नम्बरमा रहेछ बाल उद्यम अगाडि बढेको छ, त्यसलाई कटौती हुनुपर्छ भन्ने जहाँसम्म लागेको छ। हामी सजेरी हो, भोलि अप्ठ्यारो पर्दा सिमसार सामुदायिक वनलाई देवीथानले गर्नुपर्छ, देवीथानलाई अप्ठ्यारो पर्दाखेरि सिमसारले गर्नुपर्छ। त्यसले गर्दाखेरि अलिकति त्यो कटौती गर्नुपर्छ होला जस्तो लागेको छ। र अहिले अलिकति दक्षिणी बेलको कुराहरू पनि आएको छ होइन, अब आउनु चाहिँ, तर यहाँ त्यहाँदेखि मुनि ड्याम कस्दाखेरि अस्ति छलफलमा आउँदाखेरि जस्तोको तस्तै नै छलफल अस्तिकै रहेछ, नौलो होला भन्ने मलाई जहाँसम्म लागेको थियो। त्यहाँनिर ड्याम कस्दाखेरि यो के भन्छ यो ढलाइको बान कस्दाखेरि त्यहाँ दुईटा पैनी छ, रामकुमार पैनी र बाक्सुले पैनी, त्यसलाई कतिको असर पर्छ, त्यसले गर्दाखेरि त्यो पनि अलिकति मध्यनजर रहोस्। र अर्को कुरा अलिकति यो कुरा अलिकति मैले बुझेँ कि चाहे बुझिनँ होइन। अनि यहाँ सिमसारभित्रै रहेको एउटा आर्यघाटको समिति बनिएको छ भन्नेको सुनाइमा आएको छ, त्यसलाई के गरिन्छ त्यो मध्यनजर रहोस्। र अर्को कुरा भन्नुपर्ने हुन्छ, मैले इम्पोर्टेन्ट चाहिँ सबैभन्दा त्यो रहेको छ। अहिले सिमसार सामुदायिक वनको उपभोक्ताको नवीकरण गरिँदैछ, त्यो गरेको जहाँसम्म यहाँको कार्य समितिले, जहाँसम्म यो वार्ड स्तरले तपाईँहरू यहाँ प्रतिनिधि हुनुहुन्छ, तपाईँहरूले पनि टोल टोलमा गएर, वार्ड वार्डमा गएर तपाईँहरूले अनुहार देखाउने बानी एउटा सिस्टम बसाउनुहोस्। र यहाँ हामीले उठाएर अस्ति वाडामा 3 दिन झर्नु पर्यो, त्यो अलिकति हामी यहाँ बसेको 4 नम्बरको स्थानीयको नाता र लगानी गरेको एउटा सर्कल भएको नाताले गर्दाखेरि अलिकति छलफल नगरिकन विधानमा उल्लेख भएको हो कि भन्ने एउटा महसुस मलाई व्यक्तिगत। अब यहाँ जे थियो त्यही लगेर मैले सुनाएँ। यसमा अलिकति संस्था हो, संस्थालाई हामीले बचाउनुपर्छ। सिमसार हाम्रो प्राण हो, हामी त्यसमा विरुद्ध होइन, त्यसले गर्दा बचाउनुपर्छ र बाँच्नुपर्छ। संस्था छ हामी छौँ, संस्था छैन हामी छैनौँ। त्यसले गर्दाखेरि अलिकति थोर बहुत 2000 छ भने त्यसलाई 500सम्म बनाएर चाहिँ लाने हो कि भन्ने एउटा मेरो व्यक्तिगत कुरा। किनभनेदेखि अस्ति भर्खरै मैले ल्याउँदाखेरि त्यो कुरा आयो, नयाँमा धेरै विरोध आयो क्या। मैले पनि सबै कुरा बुझेको छुइनँ, संस्था हो, बुझौँ, तपाईँहरूको जिज्ञासा म पनि लगेर राख्छु भनेर यहाँ अलिकति त्यो पनि कार्य 10 वर्ष कार्ययोजना भएपछि सकियो होला पक्कै पनि। त्यसले गर्दाखेरि यही छलफल र अलिकति पर्सि साधारण सभाले पास पक्कै पनि हो गरिन्छ होला, त्यसमा सबैजनाको मध्यनजर रहोस् र अलिकति केही कमी होस् भन्ने मेरो भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद। जय सिमसार। धन्यवाद।
सबैलाई हार्दिक स्वागत तथा अभिवादन टङ्गाउन चाहन्छु। नमस्कार। यहाँ सल्लाह सुझाव त धेरै आइसकेको छ, तर पनि मलाई चाहिँ के लाग्यो भने यो हामीसँग प्रत्यक्ष जोडिएको यो बेतना सिमसार हामीसँग प्रत्यक्ष हाम्रो जीवन पद्धति, संस्कृति र हाम्रो चाहिँ सबै गतिविधिहरूसँग जोडिएको हुनाले भोलि आज यो 10 वर्षको कन्सेप्ट बनिरहँदा कुनै कुरा छुट्यो भने त्यसको जवाबदेही उत्तरदायी तपाईँ हामीले लिनुपर्छ। त्यसकारण मैले थोरै यहाँ सल्लाह सुझावको लागि म यहाँ उभिएको छु। थोरै एकछिन सुनिदिनुहोस् है। सबैभन्दा पहिले हामी यो बेतना सिमसारको एकछिन है, बेतना सिमसारको भविष्य मात्रै होइन, यो बेलबारीको समग्र बेलबारीको भविष्य र तपाईँ हाम्रो भविष्य निर्माण गर्न गइराखेको छौँ। त्यसकारण पहिले म सुझाव के दिन चाहन्छु भने समितिलाई यो तपाईँहरूले यो कन्सेप्ट, म चाहिँ तपाईँको यो संस्थापक पनि हो यो बेतना सिमसारको, 20-25 वर्ष भयो होला। आज विष्णु दाई हुनुहुन्न, उहाँलाई म सम्झन पनि चाहन्छु, संस्थापक सदस्य हो म त्यो बेलाको। त्यसो भएको हुनाले यो हामी हाम्रो भविष्य बनाउँदैछौँ। त्यसैले पहिलो कुरा मेरो सुझाव के छ भने तपाईँहरू अलि हतारमा लतार पतार गर्नुभन्दा अलिक थेग्रिएर सोचेर बुझेर सबै कुरा सम्झेर यो कन्सेप्ट बनाउनु होला। कन्सेप्ट बनाउने हाम्रो विज्ञ होइन, यो हाम्रो भविष्यको कन्सेप्ट बनाउने विज्ञ आदरणीय ज्ञानको भण्डार भएको हुनुहुन्छ। तर पनि तपाईँलाई एउटा कुरा म के भन्छु भने यो काहीँको कन्सेप्ट बनाउँदाखेरि पनि त्यसको चाहिँ भौगोलिकता, त्यसको चाहिँ प्रकार होइन भिन्दै भिन्दै हुन्छ। त्यसकारण बेलबारीको विशेषता यहाँको मौलिकताको आधारमा यो कन्सेप्ट बनाउनु पर्छ भन्ने यो दोस्रो सुझाव म दिन चाहन्छु। र अर्को चाहिँ अलिकति यसको चाहिँ विश्लेषण गरौँ। मैले जहिले पनि के भनेको छु भने हामी बेलबारीवासी मात्रै होइन, यो पूर्वको सबै हामी बासिन्दाहरू एकदमै भाग्यमानी रहेछौँ। यो बेतना सिमसार भनेको चाहिँ यो प्राकृतिक रूपमा नेचुरली यो लोकमार्गसँग ठ्याक्कै जोडिएको यस्तो सिमसार तपाईँहरूले खोज्नु हो भने कहीँ पनि पाउनुहुन्न। बेतनी सिमसार तपाईँको कृत्रिम हो, डोजर लगाएर बनाएको त्यो।
यो चाहिँ सिमसार हो। उर्लादेखि मास्तिर पनि छ एउटा के बेतनै सिमसार के हो, त्यो पनि कृत्रिम सिमसार हो। त्यसकारण यो हामी एकदमै भाग्यमानी छौँ, लोकमार्गसँग प्रत्यक्ष जोडेको, तुरन्तै मान्छेहरू उत्रेर यसको अवलोकन गर्न सक्ने खालको यो चाहिँ सिमसार हो। त्यसैले मैले तपाईँलाई भनेको यसले तपाईँ हाम्रो भविष्य निर्धारण गर्छ। सिमसार नभई, जस्तै तपाईँहरू मान्नुहोस्, पानी नभई हामी बाँच्न सक्दैनौँ, प्रकृति नभई हामी बाँच्न सक्दैनौँ, होइन? यो तपाईँलाई सबै थाहा छ। भूमि नभई हामी बाँच्न सक्दैनौँ। यो प्रकृतिले हामीलाई अक्सिजन दिन्छ, त्यस कारण हामी बाँचेका छौँ। त्यसैले यो लडतरो कुरा होइन। बेतना सिमसारलाई अहिले हामीले नेताहरूलाई भन्नु परेको छ नि, माल पाएर चाल नपाएको बज्याहरू भन्नु परेको छ नि। माल त पायौँ तर हामीले चाल पाएनौँ, यसको विश्लेषण गर्न सकेनौँ। यसको मैले ध्यान उहाँलाई केन्द्रित गरेको यसको मौलिकताको आधारमा, यसको विशेषताको आधारमा, बेलबारीको मौलिकता बेग्लै छ, त्यसको सल्लाह सुझावहरू लिएर विज्ञज्यूले पनि यसको कन्सेप्ट बनाउनु पर्यो। यो तेस्रो कुरा भयो। चौथो कुरा तपाईँलाई के राख्न चाहन्छु भने यो सिमसारको जो अहिले समितिका साथीहरू हुनुहुन्छ, उहाँहरूले एउटा यो जुन खालको एउटा कन्सेप्ट बनाउने कोसिस गर्नुभयो, धेरै पटक यो कन्सेप्ट बनाउनलाई हामीले छलफल गरेका छौँ। यो कन्सेप्ट बनाउनलाई उहाँहरू लाग्नुभयो, यसको लागि उहाँलाई धन्यवाद दिन चाहन्छु। तर तपाईँहरूले के गर्नु पर्यो भन्नुहुन्छ भने यो कन्सेप्ट बनाउँदाखेरि सबै यहाँको उपभोक्ता, अहिले यति मात्रै होइन नि, हामी यसको सरकारवाला होइन, धेरै छौँ। तपाईँहरूले पटक पटक चाहिँ सल्लाह सुझाव लिएर खारिएर खराएर अनि नै त्यो चाहिँ घिउ मजाले खराउनु भएन भने गनाउँछ। त्यहाँ मजाले खराउनुको लागि पटक पटक तपाईँहरूले सल्लाह सुझाव लिनु पर्यो र तपाईँहरूले के गर्नु पर्यो, यहाँको आम पब्लिकहरूलाई चाहिँ अपनत्व ग्रहण गराउनु पर्यो। अपनत्व ग्रहण गरिसकेपछि अनि तपाईँले स्वामित्व लिने हो। यहाँको पब्लिकहरू, यहाँको उपभोक्ताहरू, यहाँको जनतै खुसी भएन भने तपाईँहरूले स्वामित्व लिन सक्नुहुन्न। त्यस कारण पहिलो कुरा, मेजर कुरा के हो भने अपनत्व ग्रहण गराउनु पर्यो। सबैले के भनोस् भने ठिक हो, त्यो बेतना सिमसारका साथीहरूले मजाले सल्लाह लिए, सुझाव लिए, अनि हामीले सोचेको जस्तै कन्सेप्ट बनायो भनेर उनीहरू खुसी हुन्छ, अनि तपाईँहरूले चाहिँ ओनरसिप लिन सक्नुहुन्छ, होइन, आत्मसात गर्नु सक्नुहुन्छ, अनि मात्रै कन्सेप्ट बन्छ। अहिले यहाँ कन्ट्रोभर्सल कुरा आयो, देखेँ मैले, सुने, पैनीको कुरा आयो, के को कुरा आयो। त्यसो नै तपाईँलाई के भन्न चाहन्छु भने यो बेलबारी मैले अहिले यो तपाईँहरूको कन्टेन्टको कुरा मैले हेरेँ, 10 वर्षको गुरुजना रहेछ, यो धेरै कन्टेन्टको कुराहरू यो भित्र छ। म त ढिलो आएँ, हेर्न पनि पाइनँ, म फेरि अलिक ढिलो बुझ्ने मान्छे छु होइन। यहाँ धेरै कन्टेन्टको कुरा छ। अब यहाँ टोइलेट बनाउनु पऱ्यो, त्यो किन लेखिरहनु पऱ्यो, बनाउनै पर्ने, मान्छे बाँचिन्जेल दिशा गर्नुपर्छ, पिसा गर्नुपर्छ, यस्ता कुरा एउटा उदाहरण धेरै देखेँ। तर महत्त्वपूर्ण कुरा कहिले कहिले तपाईँहरूले सुन्नुभयो होला, त्यो उपेन्द्र यादव जहिले के भन्छ भने हामीले लामो छलफल गऱ्यौँ, बहस गऱ्यौँ, तर गुदीमा छलफल गरेनौँ, बोक्रामा मात्रै छलफल गऱ्यौँ भन्छ नि। त्यस कारण यसको गुदी खोज्नु पऱ्यो तपाईँले, के हो त यहाँको गुदी? यो बेलबारी, यो देशै त्यस्तो यति राम्रो देश छ यो, तपाईँलाई थाहा छ, 123 समुदायहरू बसोबास गर्ने यो देश हो। त्यसमा 6वटा फेरि जाति भेटियो अरे समुदायहरू, अहिले 129 समुदायहरू छन्। यो विश्वमा यस्तो चाहिँ विविधतायुक्त देश कहीँ पनि छैन। यी सबैको चाहिँ तपाईँको अब यहाँ तपाईँहरूको यो सबैको भाषा, धर्म, संस्कार, संस्कृति, मौलिक खानपिन, वेशभूषा हेर्नु कति राम्रो छ होइन। यत्रो ठुल्ठुलो चाहिँ तपाईँको यहाँ हाँडी लगाएको उनीहरूको वेशभूषा छुट्टै होइन, जम्मैको त्यो वेशभूषा, संस्कार, संस्कृति, मौलिक खानपिन जम्मैले एकीकरण गरेर आज यो देशको नेताहरूले काठमाडौँमा जिउँदो म्युजियम बनाइदिएको के हुन्थ्यो? यहाँ तपाईँको मान्छेले चाहिँ 2011 वर्ष पर्यटन वर्ष भन्नु पर्थ्यो, प्ले कार्ड बोक्नै पर्दैन थियो, वारवर्ती मान्छे काठमाडौँमा आउँथे, विदेशका मान्छेहरू, पैसै पैसा हुन्थ्यो। त्यही भएर मालपारा चाल नपाएको भनेको। त्यसो भएको हुनाले यो बेलबारी यस्तो राम्रो छ, यहाँ पनि तपाईँको यस्तो राम्रो मान्छेहरू छन्, यहाँ विविध खालको भाषा, धर्म, संस्कार, संस्कृति, मौलिक खानपिन होइन भएको विविधयुक्त विश्व भएको मान्छेहरू यहाँ छन्। त्यसो भएको हुनाले यसको कन्सेप्ट बनाउनलाई के गर्नुहोस् भने यो गुरु योजना बनाउँदाखेरि मैले चाहिँ देखेको के हो भने, सुन्ने अध्यक्षज्यू, तपाईँहरूलाई सल्लाह मेरो सल्लाह चाहिँ के छ भने बेलबारी अब यहाँको स्थानीय सरकारले त्यो ध्यान दिएको छैन होइन। अब कन्सेप्ट बिनाको मान्छे भयो भने पनि काम नलागिँदो रहेछ। यो बेतना सिमसार बेलबारीको मुटु हो।
यो नगरपालिका भन्दा पनि ठुलो कुरा यो बन्छ है भोलि। यहाँ चाहिँ यो चाहिँ बेतना सिमसारलाई मैले अघि भने जस्तो यो सिमसार भनेको चाहिँ यहाँ हामीले प्राकृतिक सम्पदा त उपभोग गर्न पाउँदैनौँ, यसलाई पर्यटकीय क्षेत्र बनाउने ठाउँ यति राम्रो ठाउँ छ। यसमा तपाईँहरूले एउटा जिउँदो म्युजियमको कन्सेप्ट बनाउनुहोस् होइन। यसमा मेन गुदी परेको छैन भनेको मैले त्यो सांस्कृतिक भनेर लेख्नु भएको छ, मैले चिन्ह लाएँ यहाँ। मैले सांस्कृतिक भनेको के हो होइन? तपाईँहरूले जिउँदो म्युजियम भनेको फेरि के होला भन्नु होला। यो सिमसारमा तपाईँको मैले अघि भने जस्तो यति धेरै समुदायहरू छन्, उनीहरूको आफ्नै वेशभूषा लगाएर उनीहरूकै मौलिक खानपिनको पसल राखिदिनुहोस् होइन। आर्य खसको के छ त्यही ड्रेस लगाएर उसको रोटी हुन्छ कि के हुन्छ, उसको आफ्नो मौलिक छ नि त खानपिन, त्यो राखिदिनुहोस् होइन। गुरुङहरूको छ, राईको छ, थकालीको छ, कति छ कति छ त्यो, त्यसलाई तपाईँको जिउँदो म्युजियम त्यस्तो गरिदिनु भने मान्छे तपाईँलाई बोलाउनै पर्दैन। यहाँ तपाईँले कन्ट्रोल गर्नै सक्नुहुन्न। त्यो मेन कुरा खै त तपाईँहरूको यहाँ यो कन्सेप्ट त बनाउनु भयो, यहाँ त के अरे टोयलेट बनाउने, शौचालय बनाउने, पानी धारा बनाउने, त्यो त जीवन मान्छे बाँचिने भइरहन्छ। त नयाँ कुरा खै तपाईँहरूको यहाँ? अनि अरूको मान्छेको अरूको चाहिँ पर्यटक क्षेत्र सिमसार हेरेर बनाउने हो त यो। त्यसैले भनेको यहाँको मौलिकता, यहाँको विशेषताको आधारमा यहाँको चाहिँ यो बेतना सिमसारको कन्सेप्ट बनाउनु पर्छ। मैले यहाँलाई राखेको यसो गर्नु सक्नुभयो भने अरू कन्टेन्टको कुराहरू यहाँ धेरै त्यो मैले चाहिँ यो बताउनु पर्छ भन्ने जस्तो लाग्दैन। र अर्को कुरा चाहिँ यसमा अरू अरू कुराहरू धेरै तपाईँहरूको छ होइन, यो बनाउनुहोस् त्यो बनाउनुहोस् भनेर यहाँ सल्लाह सुझाव दिनुभन्दा पनि यहाँको मैले अघि भनेको जस्तो यो पर्यटकीय क्षेत्र यो बनाउँदा बेतना सिमसार बनाउँदाखेरि चाहिँ यहाँको समितिले पनि के सोच्नुहोस् भने म भनेर यो बेतना सिमसार बन्दैन। त्यो मैले तपाईँलाई सल्लाह दिने हो, म हुँदा पनि तपाईँहरूले त्यही भन्नुपर्छ। यो बेतना सिमसार बनाउनको लागि हामी भनेर जानुपर्छ होइन। यो सबैको भविष्यको कुरा छ नि त। यहाँ कोही नबोली बसिदिनु भयो, यो बेतना सिमसार कन्सेप्ट बनेपछि यहाँको के अरे भौतिक संरचनाहरू बन्छ। भौतिक संरचना बनिसकेपछि जहाँ है त्यो त भएन भनेर भन्यो भने फेरि त्यो भत्काउनु पर्छ, पैसा खेर जान्छ। अहिले तालतलाएको त्यही हालत छ, 15, 20, 30 करोड पैसा भत्काएर फ्याँक्नु पर्यो। त्यस कारण यस्तो कन्सेप्टहरू बनाउँदाखेरि चाहिँ सबैसँग सल्लाह लिएर एकदमै राम्रो बनाउने। यहाँ साथीहरूको सोचाइ त सबैले राम्रै बनाउने हिसाबले नै जानुभएको छ, तर बुद्धिमा जेठो कान्छो भइँदैन, बुझ्नु भएन? बुद्धि हामीले नपत्याएको मान्छेको पनि राम्रो, धेरै राम्रो बुद्धिहरू हुनसक्छ। त्यसैले भर्सक तपाईँहरू सबैसँग सल्लाह सुझाव लिएर र हामी भनेर जानुहोस् होइन, म भनेर भन्दा पनि हामी भनेर तपाईँहरू काम गर्न सजिलो होस् भनेर एउटा कमिटी बनाइएको छ। तर यो बेतना सिमसारको स्वामित्व लिने भनेको यो बेलबारीवासी मात्रै होइन, यो मोरङको मात्रै होइन, पूर्वको यो सबै मान्छेले यसको चाहिँ स्वामित्व लिन्छ बेतना सिमसारको। त्यस कारण तपाईँहरू त काम गर्नुको लागि सजिलो होस् भनेर नेपाल सरकारले, वन मन्त्रालयले, वन कार्यालयहरूले एउटा चाहिँ विधान बनाइदिएको छ। त्यो विधानअनुसार तपाईँहरूलाई यहाँको पब्लिकले पठायो, जनताले पठायो नि, तपाईँहरू चाहिँ सिपाहीको रूपमा काम गर्नुहोस् है साथी हो भनेर भोट दिएर पठाएको न हो होइन। तपाईँहरूको कार्यकाल 3 वर्ष थियो, अहिले कति 5 वर्ष होला। त्यसैले यहाँको जनताहरूलाई साँची राखेर उनीहरूको विचार, उनीहरूको कन्सेप्ट, उनीहरूको चाहिँ विविध खालको संस्कार संस्कृति सबै समेटिने खालको चाहिँ तपाईँहरूले बनाउनुहोस्। अब यसको जवाबदेही उत्तरदायी मेरो, म एउटा नागरिकको हिसाबले मेरो पनि छ होइन। यहाँ भोलि बिग्रियो भने त त्यहाँ तिलक पनि थियो त भन्छ त, त्यहाँ परशु दाई पनि थियो भन्छ, भोलि ज्ञानेन्द्रजी पनि थियो भन्छ। लो एकछिनको लागि अमनलालजी आउनुभयो जानु, उहाँ अलिक टाढोको भयो, उहाँलाई अलिक पछि मात्रै मान्छेले गाली गर्ला, यहाँ त प्रत्यक्ष हामीलाई गाली गर्छ। त्यस कारण अवश्य तपाईँलाई दिनुहोस्। र अन्तिममा के भन्छु भने यो ठिक छ तपाईँहरू काम गरे, अझै पनि यो यसलाई चाहिँ क्लोज नगर्नुहोस्, सल्लाह सुझाव आएको यसमा फेरि एक्सेप्ट गर्नुहोस्, बुझ्नु भएन? अब उहाँ सायद मलाई लाग्छ विज्ञ हुनुहुन्छ, उहाँको कन्सल्टेन्सी होला, यो जम्मै कन्सल्टेन्सीले बनाएको छ बेलबारी। पहिलेको त्यो जग्गाको काम पनि कन्सल्टेन्सीले गर्यो, मैले चाहिँ विरोध चाहिँ गरेको होइन, तर सही कुरा सत्य कुरा बनाएको। मैले डिबी सरलाई पनि भनेको थिएँ कन्सल्टेन्सीको पछि लाग्नुभएछ, यहाँको जनताको सल्लाह सुझाव लिनु भएन, त्यसले पछि गाँठो पर्छ है भनेको थिएँ, पछि गाँठो पनि पऱ्यो, पछि फुकाउनु पऱ्यो केही गरेर। त्यसकारण मुख्य कुरा यहाँको जनता हो, जनता महान हुन् होइन। यो भूमि हो मुख्य कुरा, बेलबारीको भूमि मुख्य कुरा, त्यसपछि यहाँको जनताहरू, त्यसपछि एकदम पहिलो कुरा भनेको यहाँको भगवान् भनेको जनताहरू हुन्। जनताको कन्सेप्ट, जनताको चाहिँ विचार जनताहरूको चाहिँ अनेकता विविधतालाई समेटेर तपाईँले बनाउनु भएन भने त्यो तपाईँहरूको कन्सेप्ट मात्रै हुन्छ। त्यसैले कन्सेप्ट बनाउने मित्रले पनि त्यो अनुसार यहाँको वास्तविकता, यथार्थता, मौलिकता, यहाँको विशेषताको आधारमा बनाइदिनुहोस्। त्यसो हो भने सबैको बेतना सिमसार हुन्छ, हाम्रो सिमसार हुन्छ, राम्रो सिमसार हुन्छ, त्योतिर लानुहोस् भन्ने कुरा राख्दै तपाईँहरूले थोरै भए पनि मेरो सल्लाह राख्ने समय दिनुभयो, त्यसको लागि सिमसारको कार्य समितिलाई धन्यवाद दिन चाहन्छु। बेलबारीले चाहेको जस्तो बेलबारीको विशेषता अनुसार, बेलबारीको मौलिकता अनुसार बनाउनुहोस् भनेर अन्तिम सल्लाह दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
अघि सबै चित्र बनाएर देखाइयो, कहाँ किन र के त्यसको अर्थ र औचित्य देखाइएन, हैन? त्यस कारणले गर्दाखेरि पोखरी निर्माण यो हटाए हुन्छ प्रस्तावबाट है, प्रस्तावको कुरा गर्दैछु म। अर्को 26 नम्बरमा छ आकाशे पानी सङ्कलन र जङ्गली जनावरलाई पानी खाने पोखरी निर्माण 3वटा भनेको छ। अब यत्रो घुम्यौँ हामी, यहाँ हेऱ्यौँ, यहाँ डुल्यौँ भन्यो, तर बिजोग अवस्थामा योभन्दा माथि दुईटा बाँध छ। यो बाँधलाई कसरी व्यवस्थित गर्ने त्यो यो डिपिआरमा किन आँटेन? साँच्चै नै यो सिमसारलाई बनाउन खोजेको हो कि मास्न खोजिएको? यो प्रस्तावले मास्न खोजिएको देखिन्छ। सुझाव हाम्रो बेकार रहेछ है। अब यो 3वटा पोखरी निर्माण यो हटाएर बरु जनावरलाई सहज पानी खाने र किसानलाई सहज सिँचाइ हुने खालको कस्तो खालको पोखरी निर्माण गर्दाखेरि हुन्छ बरु त्यो विषयको चाहिँ छलफल आओस् र यो 3टा पोखरी निर्माण यो हटाइयोस्। अर्को कछुवालाई प्रजननको निम्ति भनेर यहाँ कुरा उठ्यो। कछुवामाथि अस्ति नै मैले भने अन्याय नहोस्, आज पनि म भन्छु यो अन्याय हुने काम नगरियोस्। किन भन्दाखेरि यहाँको कछुवालाई केही चाहिएको छैन, मात्र संरक्षण चाहिएको छ। उसलाई मात्र संरक्षण चाहिएको छ, यहाँ केही चाहिएको छैन। मानव यहाँ आएको कति भयो त भन्दाखेरि 32 सालदेखि हो, तर कछुवा मानव आउनुभन्दा धेरै वर्ष अगाडिदेखि यो ठाउँमा छ। मानव आएर के गर्ने, मास्ने काम चाहिँ गरियो, मात्र मानवले संरक्षण गर्नु पर्यो। उसलाई त प्रजननको लागि ठाउँ चाहिँदैन, मात्र संरक्षण चाहिएको उसलाई। उसले आफै जानेको छ कहाँनिर प्रजनन गर्नुपर्ने, कहाँ क्रस गर्नुपर्ने, कहाँ बच्चा हुर्काउनु पर्ने, कहाँ बच्चा सुरक्षित गर्नुपर्ने, उसले जानेको छ। हामीले सिकाइरहनु पर्दैन। यो विज्ञको नाममा विनाशको प्रस्ताव यो हटाइयोस्। लगभग अब अर्को पिकनिक स्पोट, त्यो अघि त्यहाँ त्यो नक्सामा एकापट्टि अलिकति रातो पिकनिक स्पोट, अब यहाँबाट यहाँ सार्ने भन्ने छ। पिकनिक स्पोट, हजुर पिकनिक स्पोट यो रोडभन्दा तलतिर जे जे बनाउनु छ यो रोडभन्दा तलतिर बनाउनु पर्यो। तर बन्ने क्रममा यहाँ राम्रै खालको नक्सा देखाइयो, तर त्यो पुल मुनि एउटा बाँध छ भनेदेखि त्योभन्दा मुनि दुईटा बाँध छ। त्यो बाँधलाई के गरेर सुरक्षित हुन्छ, पानी के गरेर सहजले सिँचाइ हुन्छ र बाँकी त्यो बाहेकको पानी संरक्षण गर्दै त्यो बाहेकको के गरेर हामीले त्यहाँ बनाउन सकिन्छ, यो कुरो आएन। किनकि त्यहाँ त्यत्रो घुम्दाखेरि बाँध देखिएन रहेछ। हुनु पनि हो नि त, व्यवस्थित छैन। व्यवस्थित बाँध त यहाँ देख्यो होइन, सबको नजर यहाँ छ, त्यहाँ त अव्यवस्थित छ। अब माथिको अव्यवस्थित बाँध देखिएन, तर तिनवटा पोखरी चाहिँ फेरि आवश्यक देख्यो। भनेपछि यो डिपिआरको 42वटा प्रस्तावले अब यो बेतना के बन्ने भन्ने कुरा रह्यो क्या। किनभनेदेखि हामीलाई यो पानी के गरेर बच्छ, हामीलाई त्योसँग चिन्ता हो। पानी बच्नको लागि जङ्गल बस्नुपर्छ, जङ्गल बचेपछि पानी बच्छ भन्ने हो। यो जङ्गललाई संरक्षण चाहिएको छ, पानी आफै बच्छ। यहाँ हामीलाई आकाशै पानी सङ्कलन पोखरी चाहिए होइन, यो जरुवा ठाउँ हो, यो सिम ठाउँ हो, यो क्रमिक रूपले यो पानीको सुक्दैछ होइन, यसलाई चाहिँ के गरेर बढाउन सकिन्छ, हामीलाई यो चिन्ता हो। के गरेर हामीले सहज रूपले खेती सेवा गर्न सक्छौँ र सहज रूपले खेती उयो के अरे उत्पादन गर्न सक्छौँ भन्ने हामीलाई यो चिन्ता हो। किन भनेदेखि गएको वैशाख जेठमा होला, वैशाख जेठमा मकै पहिलोचोटि डढो लागेको पानीको अभावले पहिलोचोटि। भनेपछि यहाँ हामी यो सिर्फ के देख्यौँ त भन्दाखेरि हामी पर्यापर्यटनको नाममा यसलाई मास्नतिर लाग्यौँ। यसलाई बचाउनको लागि यो पिकनिक स्पोट त यो अहिले हामीले गल्ती गरिएछ जस्तो लाग्छ। यो माथि यो 4-5 वटा स्पोट बनाएर होइन, अनि त्यहाँनिर अरू फाँडफुँड गरेर भन्ने म अस्ति पनि यहाँ मैले भने, अब फेरि अर्को गल्ती गर्नेतिर नलागौँ। त्यस कारणले गर्दाखेरि हाम्रो ठाउँ छ, जस्तो अघि यहाँनिर सीमा र क्षेत्र बढेका कुरा आयो, अस्ति नै मैले भने, हरिवंशजी आउनु भएको छैन आज, उहाँले भन्नुभयो म खपतरी बस्नेतको दर्ता गरेर ल्याउने अध्यक्ष म हो, मैले यो सिमसारको क्षेत्रलाई मास्नु हुँदैन र ओगट्नु हुँदैन भनेर 6 बिघा क्षेत्रफल मैले दर्ता गरेर लिएर आएँ। तर अहिले पानीलाई सिमाना बनाएर खपतरीले सदुपयोग गरिरहेछ, त्यो गलत भयो भनेर खुद उहाँले यहाँ बसेर भन्नुभयो होइन। त्यो सीमाको विषयमा त्यो यहाँ कुरा आएन, किनभने उहाँहरूले त पछाडि दर्ता गरेर लिएर आउनु भएको छ नि त, बेतना सिमसार दर्ता हुनुभन्दा पछाडि दर्ता भएको छ भनेपछि यो कुरा यहाँ आएन। बरु यताको विवादमाथि अर्को विवाद थपिने काम गरेछ। मैले बुझेँ यो त समस्या हल भयो भनेर, अनि त्यो अर्को विवाद बरु थपिने काम गरिएछ, किनभने एकल कुद्ने। अब त्यहाँनिर देखिरहेको सिमसार नीतिले त के भन्छ भनेदेखि कसैको व्यक्तिगत पूर्जासम्म व्यक्तिगत सम्पत्तिभित्र पर्छ त्यो सिम भनेदेखि उसलाई मुआब्जा दिएर पनि त्यो लि भन्छ, नीतिको कुरा गर्ने हो भनेदेखि। तर यहाँ धार्मिक वनको नाममा सिमसार मासिने काम गरिरहेछ, त्यसको विषयमा त काहीँ पनि उल्लेख छैन त। यत्रो के अरे जिपिएस घुमायो, त्यहाँ त काहीँ पनि घुमेन रहेछ त। यो विषयमा चाहिँ के हो भन्दै बस मेरो यो छोटो आपत्ति भन्छु म चाहिँ, यो मेरो आपत्ति मैले यति राख्न चाहेँ। हस्, नमस्कार।
विषादी रहित ढङ्गले हुर्किन बढ्न दिने अर्ग्यानिक मह उत्पादनको क्षेत्रमा पनि ध्यान दिन सकिन्छ कि भन्ने एउटा जिज्ञासा, त्यो समावेश गर्न सकिन्छ कि भन्ने। अर्को चाहिँ कृषि पर्यटन हाम्रो एरियामा यहाँदेखि जोडिएको ठाउँदेखि उँधो कृषि पर्यटनको लागि कृषक पाठशाला, कृषकहरूलाई सक्षम बनाउने, कृषिलाई पर्यटकीय हिसाबमा कसरी लान सकिन्छ, अहिले हाम्रो व्यवसायीकरण कसरी गर्न सकिन्छ भन्ने उहाँहरूलाई निरन्तरको शिक्षा विज्ञहरूबाट, जानकारहरूबाट दिन सके।
त्यो पाठशालामा चाहिँ के गर्न सकिन्छ?
कृषिमा चाहिँ त्यहाँ उत्पादनसँग सम्बन्धित कुन कुन बिरुवाहरू लाउने, आयमूलक कार्यक्रमहरू जस्तो कृषि पर्यटन है
आगन्तुकहरूलाई, यही आगन्तुकहरूलाई
होइन, हाम्रो कृषकहरूलाई पर्यटकीय हिसाबले कृषि गर्न लगाउने र आएका मान्छेहरूले चाहिँ त्यहाँ हेर्न जाउन्, त्यहाँ त्यो हाम्रो कृषकहरूले गरेको कुराहरू हेर्न जाउन्, किनुन्, त्यहाँ बिकोस्, बजार पनि होस् भन्ने एउटा परिकल्पना। त्यसमा चाहिँ त्यो हुन्छ कि हुँदैन थाहा छैन, तर यस्तो घुम्ने चाहिँ केबल कार क्या, केबल कारबाट हाम्रो कृषि पर्यटनको क्षेत्र चाहिँ हेर्न सकिने, अवलोकन गर्न सकिने हुनसक्छ कि भन्ने सम्झेको, त्यो हुन्छ कि हुँदैन थाहा छैन। अर्को चाहिँ हाम्रो बेतना सिमसार क्षेत्रभित्र कुनै ठाउँमा चाहिँ सर्पहरूको पनि संरक्षणको लागि केही कार्यक्रम हामीले बनाउनु पर्छ जस्तो लाग्छ। अर्को चाहिँ यो कृषि शिक्षा चाहिँ एकदमै निरन्तर दिनुपर्ने जस्तो देखिन्छ मेरो आफ्नो विचारमा चाहिँ। यो मानवीय संसाधनमा चाहिँ युवाहरूले कृषि छोडिराखेको छ, भोलिको दिनमा चाहिँ अगाडि बढ्नको लागि। र सहरीकरणको चाप बढिरहेछ, यसको रफ्तार कति छ र भोलिको दिनमा चाहिँ हाम्रो यो बेलबारी कहिले भरिन्छ, घरहरूले कहिले भर्छ? जस्तै यहाँ पैनीको कुराहरू आइराखेको छ, घरै घर भयो बजार भयो भने त पैनी चाहिँदैन। जस्तै बेलबारीमा चाहिँ पैनी बन्द भए, धेरै पैनीहरू बजारबाट जाने पैनी बन्द भयो, यता हाम्रो ज्ञानजीहरूको घरतिर जाने पैनीहरू बन्द भए, किनभने घरै घर भयो, खेती मासिएपछि पैनी बन्द हुन्छ। त्यसले गर्दा त्यसलाई पनि अलिकति अवलोकन अध्ययन कुन रफ्तारमा हाम्रो चाहिँ सहरीकरण भइरहेछ त्यसलाई हेर्ने होला।